अब चाहिँ तपाईँहरूलाई क्वेसन हो नि, तपाईँहरूले अब अरूलाई दोष लाउन भन्दा पनि पहिला आफूलाई एकचोटि हात छातीमा राखेर छामेर एकचोटि सोध्नुहोस् के साँच्चै त्यो छ कि छैन होला। अब खोज्नुहोस्, जो नेता नेत्रीहरूले जो स्ट्याटस हालेर राख्नु भएको छ नि उहाँहरूले अब खोज्नुहोस्। तपाईँ सँगैसँगै हातेमालो गर्दै यसरी डोराएर हिँडेका साथीहरू कहाँ हुनुहुन्छ एकचोटि खोजेर हेर्नुहोस्, के गर्दै हुनुहुन्छ उहाँले एकचोटि खोजेर हेर्नुहोस्। आज टुटी खेल त्यत्रो टुटी खेल त के तपाईँहरूको होइन, टुटी खेलमा अन्तर्क्रिया कार्यक्रम राख्नुहोस्, टुटी खेल भनि नै गरी जनयुद्ध उपस्थित हुनु भएन भने आएर हामी पोइन्ट गर्नुहोस्।
अभियानमा आन्दोलनमा छौँ। अब यो गीतले बोल्न खोजेको यसले न्याय पक्कै पनि जुन पीडामा भएका व्यक्तिहरू, जुन हाम्रा साथीहरू हुनुहुन्छ, त्यसको मुद्दालाई न्याय गरेको छ जस्तो लाग्छ मलाई। यसले चाहिँ कसैले आत्तिनु पर्ने खालको त्यो टपिक छ जस्तो मलाई लाग्दैन। किन कुनै कुनै समस्या छ है भनेर जब प्रश्न आइसके पछाडि त्यसको हल खोजिनुपर्छ जस्तो लाग्छ,
चिन्तन परम्परासँग केही कुरा मेल खाँदैन भने फेरि त्यो प्रतिबन्धै लाउनुहुन्न, सबै कुरा स्वतन्त्र छोडिदिनुपर्छ, सबै कुरा जे मन लाग्छ त्यही गर्न पाउनुपर्छ भन्ने चिन्तनबाट हामी प्रेरित छैनौँ, त्यस्तो होइन।
त्यो पनि होइन।
तर कतै न कतै कसैको भावनासँग ठेस पुग्छ भने त्यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ। मैले अघिदेखि भन्दा प्रतिबन्ध मैले कहीँ भनेको छैन, उहाँले बोल्न पाउनुपर्छ, गाउन पाउनुपर्छ, हामीले पनि विरोध गर्न पाउनुपर्छ, आपत्ति गर्न पाउनुपर्छ।
तर अधिकांश माओवादीले बोल्या शब्द हामीले बोल्या हो, प्रतिबन्धै लगाउनुपर्छ, आम माफी नै माग्नुपर्छ भन्ने कुरामा।
तर प्रश्न चाहिँ अब हाम्रो त्यस्तो छैन होइन, अहिले कहाँबाट आइरहेको छ?
ए
चौरानमा यहाँले देख्नु भएको थियो त्यो पीडा र आज त्यो पीडा देख्दै हुनुहुन्छ र बोल्दै हुनुहुन्छ यहाँ।
किन नदेख्नु, देख्दै हुनुहुन्छ भन्दा मलाई मसँग हरेक ती डान्स बारमा नाच्ने स्वयं म अहिले म अरूको लागि म रक्सी खाने जाको लागि म पनि स्वयं नाच्न जान्छु भने स्वयं ती चेलीहरू मैले ती चेलीहरूलाई पनि मैले भेटेको छु के, उनीहरू पनि डान्स बारमा नाचिरहेको छन्। हिजो आमोले एउटा क्रान्तिको एउटा झन्डा बोकेर हिँडेका चेलीहरू आज तिनीहरूलाई सही सदुपयोगको रूपमा बाटो गराइदिएको भए त के त्यहाँ गएर त्यो आफ्नो कला प्रस्तुत गर्थ्यो होला।
प्रकाश सपुतजी, तपाईँ साँच्चै अब साथीहरूले भन्दै हुनुहुन्छ तपाईँ साँच्चै जनमुक्ति सेनाको भावनाबाट प्रेरित भएको हो भने फेरि यति नबुझ्न, तपाईँले देखेको यहाँ जनयुद्ध आफैले भएका साथीहरू पार्टीमा छ नै, फेरि त्यो मात्रै सत्य सबै होइन, त्यो सानो एउटा अंशलाई पूर्ण बनाएर देखाउन पाइने हाम्रो मार्क्सवादी भाषामा भन्छ। पूर्ण पनि हेर्न सक्छ, रुख देखेपछि जङ्गल नदेखिने, जङ्गल देखेपछि रुख नदेखिने भन्छ क्या, होइन? रुख मात्रै देखाउनु जङ्गल नदेखेर त हुँदैन नि त, त्यत्रो विशाल परिवर्तन हेर्नुपर्ने हुन्छ। तपाईँले साँच्चै हाम्रो भावनाबाट ओतप्रोत भएर कमरेडहरूको दुःख, जनमुक्ति सेनाको दुःख अथवा अहिले चाहिँ कैयौँ जनवादी कलाकारहरू कैयौँ खालका दोहोरी साँझमा गीत गाइराख्नु भएको छ भने त्यो दुःखबाट प्रेरित भएर तपाईँले यो कुरा लेख्नु भएको छ भने ठिक छ, हामी यसलाई सम्मान पनि गर्छौँ, तर त्यहाँ केही कुरा मिलेको छैन। त्यहाँ चाहिँ जनयुद्ध लडेको ठुलो हिस्सालाई कतै न कतै चस्का परेको छ।
यसको समाधान भनेको मैले अघि नै मतभेद पनि थोरै त्यो त्रुटि हुनसक्छ उहाँले उठाएको विषयबाट, त्यो थोरै उहाँले कलात्मक हिसाबले मैले भने नि एउटा चलचित्र बन्दै गर्दा एउटा भिलेन नेगेटिभ रोल चाहिँ हुन्छ नि,
यहाँ पनि त्यो उहाँहरूले जुन
त्यसलाई त्यो कुरालाई माथिका मान्छेहरू माथि गए, तलका मान्छेहरू पनि पीडित छन् है जस्तै भनेर एउटा चाहिँ फर्मुला त्यो हजुर जस।
त्यो परिदृश्य मिलाउन सकिन्छ भन्ने यहाँको लाइन पनि त्यो लाइन भयो।
होइन? साम्राज्यवाद भनेर हामी दलाल भनेर चाहिँ हामी नै होइन आन्दोलन गर्ने, त्यही नेता होइन सिकाउने। आज उनीहरूको अगाडि लम्पसार बनेर पुरै नाङ्गिँदा सुद्धा अझै हामी चाहिँ पुरै कपडा लगाएको छौँ भनेर चाहिँ झुक्काउने एउटा जुन तब्का हुनुहुन्छ, जसलाई अहिले बाध्यताले नेतृत्व भन्नु परेको छ। सायद हिजोको दिनमा नेतृत्व हुनुहुन्थ्यो, हामी सम्मान गर्छौँ हिजोको आन्दोलनसम्म, तर आज उहाँहरूले यो आन्दोलन थेक्न सक्नु हुँदैन।
तर यो गीतलाई लिएर नेतृत्वप्रति खासै रुष्ट छैन क्या नेतृत्व, जुन तल कार्यकर्ताहरू लेभल छ त्यहाँनिर बढी देखियो।
होइन, यो त यस्तो नि त, केही चाकरीबाजहरूले एउटा केही तरमाराहरूलाई चाहिँ पिर परेको छ, मैले यति चाकरी गरिनँ भने कमसेकम मलाई नेताले त नहेर्ने भयो, कमसेकम मैले अलिअलि चाकरी गरौँ भनेर चाहिँ त्यो लागेको पनि हुनसक्ला।
हामीले ल्याउने काम गऱ्यौँ भन्ने।
यो यथार्थ कुरालाई हामीले बोल्दाखेरि आज हामी नै टार्गेटमा, यो सङ्गीतै टार्गेटमा, यो सन्देशमूलक यो गीत सङ्गीतको सिर्जनै टार्गेटमा पर्नुपर्ने आवश्यकता होइन। एउटा समाजमा घटेको घटनालाई लिइराख्दाखेरि होइन, त्यो देखिराख्दाखेरि चाहिँ मलाई के लाग्छ भने हजुरहरूले पहिला बुझ्नुहोस्। मैले भने नि 16 मिनटको म्युजिक भिडियो छ भने 16 मिनट पहिला हेर्नुहोस्, 5 मिनट चाहिँ आँखा चिम्म गरेर एकचोटि सोच्नुहोस्।
जनमुक्ति सेनालाई त सेनामा हाल्नु हुँदैन, यिनी त विद्रोह गर्छन्, त सत्ता कब्जा गर्छन् भनेर जनमुक्ति सेनालाई सेना समायोजन गर्न दिने को हो त भन्दा तिनी एमाले काङ्ग्रेस हो। हामीले त भने जनमुक्ति सेनाको दीर्घकालीन व्यवस्थापन हुन्छ, हाम्रो त्यो सत्ता कब्जा मात्रै हाम्रो चेतना थिएन नि त, दीर्घकालीन व्यवस्थापन गर्नुपर्छ है, उनीहरू देशको लागि लडेका हुन्, जनमुक्ति सेना हुन् भन्दाखेरि लड्ने होइन।
अब अन्त्यतिर छ।
हामीले चाहिँ त्यो व्यवस्थापन गर्नु खोज्ने, तर जसले हिंसा सबभन्दा बढी जनमुक्ति सेनालाई व्यवस्थापन गर्नु हुँदैन भन्नेहरू एमाले काङ्ग्रेसहरू अहिले चाहिँ होइन पुरा गोहीको आँसु गयो, ओहो जनमुक्ति सेनालाई कति धेरै पीडा भयो, ओहो यिनलाई कति धेरै दुःख छ भनेर गोहीको आँसु चुहाउन पाइन्छ।
पोजिटिभ हिसाबले समाज बनाउनेतिर लागौँ भन्छु म त होइन। समाज बनाऊ, नेपाल बनाऊ, साँच्चीकै देश बनाउने आखिर राजनीतिले नै रहेछ, राजनीति संरचना नै रहेछ होइन।
ल त्यसो भए
वास्तवमा मलाई पहिला राजनीति मन पर्दैन। नेपालको राजनीति वास्तवमा राजनीति भने त सेवा हो नि त, नितान्त सेवा हो नि, समाजको सेवा हो।
कुनै पनि सिर्जनाले दिल र दिमाग एकैचोटि छोड्छ। दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आज हामी विशेष गरी गायक तथा सर्जक प्रकाश सपुतले सिर्जना गरेको र बजारमा ल्याएको गीत पिर, र यो पिरले साँच्चै कतिलाई पिर पर्यो। अनेक कोण, अनेक दृष्टिकोण, अनेक बहस र विभिन्न तरिकाले यस गीतमाथि टीका टिप्पणी भइरहेका छन्। हुन त पञ्चायतकालमा पनि केही सिर्जनामाथि प्रतिबन्ध लाग्ने गर्थे, बहुदल गणतन्त्रमा पनि केही सिर्जना र केही कलाकारहरूका आवाजमाथि पनि बन्देज लाग्ने गरेका उदाहरणहरू छन्। यद्यपि पछिल्लो समय सर्जक तथा गायक प्रकाश सपुतको सिर्जना र उहाँको सिर्जनामाथि उठाइएको औँला किन र केका लागि, यो समय सान्दर्भिक हो भन्ने विषय आज हामी विशेष उठान गर्नेछौँ। यो गीतलाई विशेष गरी नेकपा माओवादी केन्द्र र त्यसको भातृ सङ्गठनले विरोध गरेको छ, किनकि गीतमा 10 वर्षे जनयुद्ध र त्यो जनयुद्धले निम्त्याएका समस्याहरूलाई चित्रण गर्ने प्रयास गरिएको छ र त्यो दृश्यमा कैद गरेर नाटकीय रूपमा देखाउने प्रयास गरिएको छ। अन्ततः यो गीतमाथि यति धेरै प्रश्न किन उठिरहेका छन्, आज हामी विषय केन्द्रित रहेर छलफल गर्नेछौँ। यद्यपि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आत्तिनु नपर्ने भनेर प्रतिक्रिया दिइरहनु भएको छ। यद्यपि आफूले पुरै भिडियोसम्म हेर्न भ्याएको छैन भनेर जानकारी गराइरहनु भएको छ। त्यस्तै पूर्व कमान्डर डाक्टर बाबुराम भट्टराईले यो गीतलाई स्वागत योग्य भएको र अझै पनि ती परिदृश्यहरू आफूले आजको दिनमा देखिरहेको भनेर प्रतिक्रिया दिइरहनु भएको छ। माओवादीका भातृ सङ्गठनहरूले युट्युबबाट यसलाई हटाइनुपर्छ र गायक तथा सर्जकले आम माफी माग्नुपर्छ भनेर बताइरहेको अवस्था छ। अर्कोतर्फ गायक तथा सर्जकले स्वयं यो गीत कतै र कसैप्रति लक्षित नभएको भनेर आज सामाजिक सञ्जालमा आफ्ना अभिव्यक्ति दिँदै गर्दा साँच्चै यो देशमा एउटा सर्जक, एउटा कलाकार र एउटा नागरिकले आफ्नो बोल्न पाउने स्वतन्त्रता, लेख्न पाउने स्वतन्त्रता र समसामयिक परिवेशलाई टपक्क टिप्न पाउने उसको अधिकारलाई किन कुण्ठित गरिँदैछ? यो गीत मात्रै होइन, समग्र व्यवस्था र अवस्थाको आज हामी विशेष चर्चा गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ क्रमशः अनेरा छवि क्रान्तिकारीका नरेश रेग्मी, त्यसै गरी गायक तथा सर्जक कृष्ण रेउले, जनवादी कलाकार केशु पुन मगर जो पिर गीतको अभिनयमा पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग हुनुहुन्थ्यो लेनिन विष्ट जो पूर्व बाल सेनाको अध्यक्ष समेत हुनुहुन्छ। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
धन्यवाद।
सुरुमा म कृष्णजीसँगै जोडिन चाहेँ।
हजुर,
समग्रमा पिर गीत यति धेरै पिरको विषय बन्यो, लक्षित एउटा पार्टीलाई भनौँ अझै केन्द्रित भएर गर्ने हो भने म यहाँबाट के सुरुवात प्रसङ्ग यहाँबाट गर्छु कि यहाँले यो गीतको केही टुक्का यहाँबाट अभिव्यक्त होस् त्यसपछि म यो प्रसङ्ग सुरु गर्छु।
पिरबाट साँच्चीकै धेरैलाई पिर पनि परिरहेको भन्ने आवाज चाहिँ भइरहेको छ होइन। र पिर साँच्चीकै कसैका पिरहरू बजारमा आएका हुन् भन्ने पनि छ होइन। यसका सकारात्मक र नकारात्मक दुईटै कुराहरू चाहिँ अहिले बजारमा आइरहेको छ। र मेरो व्यक्तिगत विचारले भन्नुपर्दा अहिले प्रजातन्त्रमा विश्वास गरिसकेपछि, प्रजातन्त्रमा बोल्न पाउने हक अधिकार एउटा भइसकेपछि बोल्नेले बोल्न पाए जस्तै गीत गाउनेले त्यही बोल्ने भाषालाई एउटा सङ्गीतको माध्यमबाट समाजमा भए गरेका, देशमा भए गरेका विसङ्गति विकृतिहरूलाई चाहिँ एउटा सचेतना, यता चेतना, एउटा सुझाव स्वरूप गीतको माध्यमबाट पोखिरहेको एउटा पिर हो जस्तो लाग्छ मलाई होइन। अब यसलाई चाहिँ कसरी लिइदिनु पर्ने जस्तो लाग्छ भने अब त्यसलाई एउटा समीक्षा, आत्मसमीक्षा, आत्मआलोचना गरेर हामीले साँच्चीकै केही गल्ती हामीबाट भएको छ कि, इतिहासबाट हामी केही अलिक गलत बाटो हिँड्यौँ कि होइन। मैले माओवादी केन्द्रलाई मात्रै भन्दिनँ, जुनै पनि ABCD जुनै पनि दल, राजनीतिक दल जसले देश बनाउने एउटा अठोटका साथ राजनीतिमा होमिनु भएको छ, उहाँहरू कसैले पनि होइन समाजमा भएका यस्ता विकृति विसङ्गतिबाट चाहिँ आएका सल्लाह सुझावलाई गीतको माध्यमबाट होस् या बोलेका माध्यमबाट होस् या लेखनको माध्यमबाट होस् होइन, आएका एउटा सुझावहरूलाई चाहिँ आत्मआलोचना गरेर समाज बनाउनेतर्फ लाग्ने हो कि? म चाहिँ उल्टो प्रश्न गर्न चाहन्छु।
म नरेशजीसँग साँच्चै यहाँहरूलाई कति धेरै पिर गीतले पिर चाहिँ किन पर्या, म प्रसङ्ग यहीँबाटै सुरु गरेँ।
सर्वप्रथम भर्खरै मित्रले भनेको कुरामा म सहमत छु। गीत गाउन पाउनुपर्छ, बोल्न पाउनुपर्छ। तैपनि एउटा कुरा म के भन्न चाहन्छु भने भर्खरै जुन प्रकाश सपूतको गीत आएको छ त्यसको केही अंशमा हाम्रो गम्भीर आपत्ति छ। तर हाम्रो आपत्ति भए पनि उहाँले गीत गाउन पाउनुपर्छ।
केही अंशमा
केही अंशमा हाम्रो आपत्ति भए पनि उहाँले गीत गाउन पाउनुपर्छ, उहाँले बोल्न पाउनुपर्छ। किनकि अहिले हामी लोकतन्त्रमा छौँ, अहिले हामी गणतन्त्रमा छौँ र गणतन्त्रमा बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ। तर सँगसँगै के बुझ्नुपर्छ भने गणतन्त्रमा, लोकतन्त्रमा हामीले विरोध पनि गर्न पाउनुपर्छ। हामीलाई केही कुरा चित्त बुझेको छैन भने यो हामीलाई चित्त बुझेनै पनि भन्न पाउनुपर्छ। हाम्रा कुनै विचारहरूमा, हाम्रा कुनै भावनाहरूमा ठेस पुग्छ भने हामीले आपत्ति पनि त प्रकट गर्न पाउनुपर्छ। भनेपछि के हो यो? उहाँहरूले चाहिँ गीत गाउनु पाउनुपर्छ, हामीले चाहिँ विरोध गर्न पाउनु पर्दैन, हुँदैन भनेपछि यो त अन्तर्विरोधी कुरो भयो नि त।
हामीले विरोध पनि गर्न पाउनुपर्छ भने।
हाम्रो विरोधमा हामीले भनेका छौँ उहाँले गीत गाउनु पाउनुपर्छ, हामीले प्रतिबन्ध लाउनुपर्छ भन्ने पक्षमा म छैन। कुनै पनि साहित्यमाथि प्रतिबन्ध लाउनुपर्छ पक्षमा हामी छैनौँ। हामी त मैले भने, तपाईँले भन्नुभयो पञ्चायतकालमा राज्यले मार्क्सवादी कैयौँ साहित्यलाई प्रतिबन्ध लाउँथ्यो। हामी त्यो चेतनाबाट आएका होइनौँ। हामी त कृष्णसेन इच्छुकका गीत गाउँदै आएका हौँ। हाम्रा स्वरहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रा चेतनाहरूमा प्रतिबन्ध लगाउँदै, तिमी भन्न त भन्छौ, गाउन त गाऊ, यो गीत गाऊ, तर यो गीत नगाऊ, हामी त्यही गीत गाइरहन्छौँ भन्ने जुन हाम्रो चेतना छ, हामी त्यो चेतनाबाट आएका हौँ भनिसकिन्छ
नरेशजी, यहाँनिर म यहाँलाई जोड्न चाहेको कुरा, नेरासभीको अध्यक्ष पञ्चा सिंह क्रान्तिकारीको उहाँले के भन्नुभएको छ स्ट्याटसमा, आम माफी माग्दै युट्युबबाट तत्कालीन हटाइयोस्।
हो। यो विषय मैले पनि हेरेको छु।
यो विषयमा गम्भीर छलफल गरौँ न, उहाँले भन्न सक्नु भएको छैन क्या। प्रतिक्रिया भनेको यही हो।
हो, यस्तो हो। अब हामी सङ्गठनमा लागिसकेपछि कतै न कतै व्यक्तिगत धारणा पनि हुन्छन्। अहिले हाम्रो कमिटी पूर्ण रूपले टुङ्गिसकेको छैन, अहिले औपचारिक कतै कमिटीमा छलफल गर्न पाएका छैनौँ। उहाँको निजी विचार एउटा हुनसक्छ, मेरो निजी विचार एउटा छ। हाम्रो अहिलेसम्म संस्थागत विचार हामीले बनाउन पाएका छैनौँ।
अब म यही पिरको भिडियोमा एउटा पात्रको भूमिका निर्वाह गर्नुभयो कि केशु पुन मगर, कता कता यो यति धेरै आलोचनाको गीत बन्दै गर्दा, यति विवादको रूपमा अगाडि सिर्जना गर्दै गर्दा कतै अनुभूति भएको छैन, किन खेलेछु यति विवाद, यति अझै यहाँप्रति अलि बढी लक्षित छ, केही लागेको छैन, अप्ठ्यारो महसुस भएको छैन यहाँलाई?
यस्तो सर, अप्ठ्यारो महसुस भन्दा पनि समाजको यथार्थ कुरालाई उठान गरेको हो। हामीले टोटल्ली छापामार महिलाले यो गर्नुभएको छ है भनेर देखाउन खोजेको चित्रण होइन। समाजमा कतै यत्रतत्र यो घटिरहेको तपाईँहरूको मिडियाबाट आइरहेछ त अस्ते अस्ते होइन, यही घटेका घटनाहरू पत्र पत्रिकामा छापिरहेछन् त त्यो घटनाहरू, त्यसलाई उठान गर्न खोज्दाखेरि
तर तपाईँको कुरा हाम्रो नरेशजीले मान्न तयार हुनुहुन्न क्या?
उहाँले अघि नैदेखि धेरै विश्लेषण गरिरहनु भएको छ। उहाँनिर उहाँ विशेष गरेर त्यो 5 सेकेन्डको त्यो फुटेजभित्र बढी केन्द्रित भइरहनु भएको छ।
हजुर, अब यस्तो हो सर, हामीले चाहिँ एउटा समाजमा घटेको यथार्थ घटनालाई चाहिँ उठाउन खोजेका हौँ होइन। त्यसले चाहिँ अब बुझ्ने मान्छेले कसरी बुझ्ने भन्ने कुरा पनि हुन्छ र म एउटा पात्र भएको हिसाबले र परिकल्पना गर्नुहुने, हाम्रो एउटा बिम्ब तयार गर्नुहुने चाहिँ हाम्रो प्रकाशजी हुनुहुन्छ सपोजी। अब उहाँले चाहिँ के आधारमा उहाँले अब भोग्नु भएको थियो कि प्रत्यक्ष पीडितसँग भेटघाट थियो कि उहाँको होइन, अथवा उहाँले एउटा देखेको सुनेको उसले आधार गर्नु भएको छ कि
उहाँले भन्नु पनि भएको छ म पीडितहरूसँगै केही कुराहरू सहकार्य गरेकै कुराहरू हुन् भनेर भन्नु।
नभएको भए त यत्रो विषय उठ्ने नै थिएन होला नि। उहाँले प्रत्यक्ष भेट्नु भएको छ होला र त यत्रो विषय उठिरहेको छ होला नि त, त्यस्तो लाग्छ मलाई चाहिँ मेरो बुझाइमा चाहिँ।
समग्र भिडियोप्रति यति लक्षित भएर यस्ता किसिमका अभिव्यक्ति आउनलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ भन्ने कुरा
म त हामी सफल भएका छौँ।
सफल हो? यति धेरै विवाद भएर अगाडि बढ्दै गर्दा सफल हो?
एउटा समाज एउटा जब मान्छेले एउटा सत्य कुरालाई पचाउन सक्दैन भने तपाईँ त हिजो बिहान 10 वर्ष जनक्रान्ति गरेर आउनुभएको मान्छे हो नि त। आज त्यो जनक्रान्ति गरिराख्दाखेरि आज 2 सेकेन्डको भिडियोले तपाईँहरू हल्लिनुपर्ने, तहस नहस गर्नुपर्ने त म त कहीँ देख्दिनँ नि त। हामीले त त्यो महिला एउटा समाजमा यो घटनाहरू छ नै, अब यो घटनालाई हामीले एउटा व्यवस्थित गर्ने एउटा आओस्, एउटा केही अन्य नयाँपनहरू आओस्। आम सबै समयको परिवर्तन भयो र स्वतन्त्रता भएर बाँच्न सकियो र, तर हाम्रो जनमासको जति पनि अहिले जनजीवन छ त्यो परिवर्तन भएको खोइ कहिले परिवर्तन हुने? आज नभए कहिले हुने? आज
म नरेशजीबाट यहाँलाई सुनाउन चाहन्छु। नरेशजी, अघि पनि यहाँले भन्नुभएको थियो, म फेरि पनि यहाँलाई दोहोऱ्याउने आग्रह गरेँ। यहाँले थोरै त्यो विषयमा मात्रै अलिक बढी जोड दिनुभएको छ, त्यो विषय फेरि हाम्रो उहाँलाई फेरि सम्झाइदिनुहोस् त, त्यो विषय खासमा के हो?
म फेरि पनि सबै कलाकारहरूलाई हृदयदेखि सम्मान गरेर मेरो चाहिँ फेरि व्यक्तिगत रूपमा ठेस पुर्याउने कुनै पनि चाहना छैन,
त्यो हाम्रो चाहना पनि होइन।
तर पनि म यो कुरा भन्न चाहन्छु, हाम्रो कमरेड अब जनकलाकार अथवा अहिले व्यावसायिक कलाकार पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, उहाँ आफै जनयुद्धबाट अब जनयुद्धको एउटा चेतनाबाट प्रेरित भएर आएको मान्छे। अब आज यस्तो समय छ कि अब जनवादी गीत मात्रै गाएर बाँच्ने खालको समयमा हामी छैनौँ। पार्टीले आफ्नो सामना परिवारलाई पनि जोगाउन सकेन, यो हामीले कमजोरी स्वीकारिरहेका छौँ। हामीसँग आफ्नै जनसांस्कृतिक समूह हुनुपर्थ्यो, सकिएन। त्यही भएर आजभोलि जनकलाकारहरू प्राय बाध्य भएर व्यावसायिक कलाकार हुनुभएको छ। यो एउटा बाध्यता हो, समयको बाध्यता हो। यस कुरालाई म सम्मानसहित स्वीकार्न चाहन्छु। तर मलाई के थाहा छ भने कमरेड केशु यहीँ हुनुहुन्छ, उहाँलाई भोलि जिन्दगीमा जति धेरै दुःख पर्ला, जति धेरै अप्ठ्यारो पर्ला, जति धेरै सङ्घर्ष पर्ला, उहाँको आर्थिक समस्या जुझ्नु पर्ला आउला, तर उहाँले त्यो गीतमा देखाइएको बाटो रोज्नुहुन्न। म यो कुरामा उहाँको दाबीसहित भन्न सक्छु। म उहाँ हो त दाबी म गर्न सक्छु कि उहाँलाई भोलि कलाकारलाई सजिलो छैन नि त आज होइन।
तर उहाँले यहाँसम्मको बाध्यता छ है भनेर देखाउन खोज्नु भएको बिम्बको रूपमा।
बिम्ब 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 भने के हो भने ती जनकलाकार त चेतनाले प्रेरित हुन्, त्यो राजनीतिक चेतना हो। ती चेतना त्यसले के सिकाए भन्दाखेरि हिजोका समयमा महिलाहरूलाई देह व्यापार गर्नुहुन्न है भनेर सिकाएर आएको हो। हिजो कैयौँ खालका समुदाय जहाँ चाहिँ देह व्यापार पेसा थियो त्यहाँका महिलाहरूलाई विद्रोह गर्न सिकाएको हो। घरमा महिलाहरू उत्पीडित भयो भने बन्दुक बोक्न सिकाएको हो। मैले भने नि अघि उमा भुजेल लगायतका कैयौँ कमरेडहरूले त्यत्रो जेलमा सुरुङ खनेर बाहिर निस्केको त्यो चेतनाले प्रेरित भएको महिलाले भोलि जिन्दगीमा अप्ठ्यारो पर्यो भने मैले भने आफ्नो कमान्डरको घर घेर्न जान्छ, उसलाई अप्ठ्यारो पर्यो भने उसले फेरि बन्दुक बोकेर हिजो जै बन्दुक बोक्न सिकाए उसको टाउकोमा बन्दुक तेर्साउन सक्छ, तर त्यो गीतमा देखाएको बाटो उसले रोज्न सक्दैन।
तर त्यो बाटो गलत छ, यहाँको अडान नै यही हो।
यो गलत छ, यो गलत छ। यदि त्यो गलत छैन भने ठिक छ, हाम्रो कलाकारले भने हुन्छ, सायद बाध्य भएर म पनि त्यही बाटो रोज्छु भन्न सक्नुपर्छ। मेरो कुरो यति।
त्यो अवस्था हो,
त्यो अवस्थाभन्दा पनि हामीले खासमा समाजमा घटेको घटनालाई एउटा उदाहरण गरेको हो होइन, चित्रण गरेको बिम्बको रूपमा।
चित्रण गर्नु भएको छ।
प्लस सँगसँगै म यो पनि भन्न चाहन्छु कि तपाईँहरू एकचोटि त्यसलाई रिसर्च गरेर हेर्नुहोस्। भोलि एक दुईजना त्यो महिला यदि भेट्नुभयो भने तपाईँ त्यो उहाँलाई चाहिँ तपाईँले के भन्नुहुन्छ? हिजो श्याम नेपालबाट दिदीले इन्टरभ्यू दिँदै गर्दाखेरि आउनुहोस् मेरो घरमा आउनुहोस्, म तपाईँलाई त्यो महिला म भेटाउँछु भन्नुभएको छ। आज भोलि गएर तपाईँ उहाँसँग छलफल गर्नुहोस्, डिस्कस गर्नुहोस्, कसरी तपाईँ यो अवस्थामा आउनुभयो, के तपाईँको हिजो बिहान एउटा क्रान्तिको एजेन्डा बोकेर हिँडिराख्दाखेरि आज तपाईँ आएर यो पेसा अँगालिराख्दाखेरि तपाईँलाई के साँच्चै तपाईँले यो सकिसक्नु भएको त भने एकचोटि तपाईँले उहाँहरूलाई भेटेर क्वेसन गर्नुहोस्।
म यति चाहन्छु कि आज रसिया नेपालबाट आइराख्दाखेरि इन्टरभ्यू दिदीले भनिराख्दाखेरि अब चाहिँ उहाँ त्यहाँ एउटा नारी हुनुहुन्छ अरे, उहाँ गएर उहाँसँग प्रतिवाद गर्नुहोस्, उहाँसँग छलफल गर्नुहोस् र उहाँले के भन्न चाहनुहुन्छ। हामीले त खासमा छापामार महिलाले यो गर्नुभएको छ है भनेर देखाउन खोजेको छ होइन, पक्कै पनि हामी त यो अझ व्यापक रूपमा विश्लेषण त हाम्रो प्रकाशजीले गर्नुहुन्छ। हामीले चाहिँ समाजमा घटेका घटनाहरू 10 वर्ष जनयुद्ध लडेर, तर जनयुद्ध लड्दा योद्धाहरू मात्र होमेका होइनन्, हरेक प्रत्येक ठाउँबाट तपाईँले तपाईँको ठाउँबाट गर्नुभयो, मैले मेरो ठाउँबाट गरेँ, हरेक ठाउँबाट आफ्नो आफ्नो क्रान्ति आफू आफूले गरेका छौँ। आज व्यवस्था परिवर्तन भयो, जनमास त परिवर्तन भएन नि त, जनजीवन त कष्टकर अझै कष्टकर छ नि त, होइन?
म यही विषय यता हाम्रो लेलेनजीसँग जोड्छु। धेरै बहसको विषय बनाउनु भएको छ यहाँले, त्यो पीडा, त्यो अवस्था र त्यो पीडा भोगेर अहिलेको अवस्थामा आएको त्यो समूह धेरै बोल्नुभयो। खैर उपलब्धि निकै न्यून छन् होला, तर यो पिर गीतले यति धेरै पिर ल्याउनु पर्ने अवस्था हो।
अब अहिले साथीहरू भनौँ कि पूर्व कमरेड भनौँ अथवा मैले त अब सिधा भन्छु राता मण्डलले नै भनेर लेख्ने गरेको छु होइन। उहाँहरूले क्रान्ति छोडेर एउटा नवधनाढ्य वर्गमा रूपान्तरण पनि भइसकेका केही तब्काहरू हुनुहुन्छ, जति अहिले पनि क्रान्तिको चाहिँ भजन कीर्तन गाउन छोड्नु भएको छैन होइन। त्यस्ता मान्छेहरूलाई चाहिँ यो पिर गीतले चाहिँ साँच्चीकै पिर बनाएको छ। किन भन्दा यो वास्तविक धरातलबाट चाहिँ आएको छ कि जुन कार्यकर्ताको चाहिँ पीडा, जनताको पीडा, समग्र यो आन्दोलनमा लागेका चाहिँ अब तब्काहरूको चाहिँ पीडालाई यसले हुन त सबै पीडा त आएको छैन। यो म जुन कार्यकर्ताको जुन पीडा हो नि, यो 100%मा 1% पनि देखाइएको छैन। यो पीडा भन्ने हो भने त अब त्यो भनिसाध्य पनि छैन कति छ पीडा भन्ने कुरा होइन। अब यो द्वन्द्वमा लागेका मान्छेको पीडा र अहिले नेतृत्वले गरेको जुन अब इग्नोर जसरी गरेको छ नि, त्यो हेर्ने हो भने त यो गीतले 1% पनि देखाएको छैन, तर पनि यसले धेरै कुरा बोलेको छ, यसले प्रश्न खडा गरेको छ। हो, म चाहिँ के भन्न चाहन्छु भने
तर यति धेरै आत्तिनु अत्तालिनु पर्ने अवस्था हो।
मान्छेमा यस्तो हुन्छ, जब कमजोरी गर्छ नि मान्छेले तब मान्छे आत्तिन्छ कि। केही मान्छेहरूले जसले प्रश्न गरिरहनु भएको छ उहाँहरू नेता बन्न सक्नुभयो भएन त्यो दोस्रो पाटो छ, त्यो इतिहासले पनि भन्ला, अब चुनाव आउँदैछ त्यसले पनि देखाउला, परिणामले पनि। उहाँहरूले वास्तवमा यो कार्यकर्ताको सबैको चाहिँ मुद्दाहरू सम्बोधन गरिदिएको भए, जनतालाई देखाएको सपनालाई अगाडि बढाइदिएको भए होइन, आज दिन प्रतिदिन जुन भ्रष्टाचार होइन, अत्याचार, अब बेविचार यो सबै छ होइन, त्यो कुरा त सबैले स्वीकार नै भएको छ। यो कुरा सम्बोधन भइदिएको भए सायद कसैले पिर गर्नुपर्ने थिएन, प्रकाशजीले पनि पिर गर्नुपर्ने थिएन, कुनै जीले पनि पिर गर्नुपर्ने थिएन, प्रश्न गर्ने ठाउँ थिएन।
सायद सर्जकले अर्कै सिर्जना गर्थ्यो होला।
अब सर्जकले अर्कै अझै उत्कृष्ट, अहिले हाम्रो कमरेडले भन्नुभएको जस्तो उमा भुजेलहरूको कथा लेखिन्थ्यो होला, मन्त्री भएर चाहिँ चटाचट भएर चाहिँ होइन, अब मन्त्रीका छोराछोरी भएर, नेताका छोराछोरी भएर, हालीमुहाली भएर होइन, अब त्यो खालको कथा लेखिन्थ्यो होला। तर त्यो कथा किन आएन भन्दाखेरि त्यो कथा अगाडि यो पीडा थियो कि पीडा छ समाजमा होइन।
केही न केही थोरै भए पनि चित्रण गर्न खोजेको छ, यो सान्दर्भिक छ र आउनु पर्थ्यो भन्ने यहाँको मान्यता हो।
यो एकदम यस्तो छ। अब यो आउनु हामीले त विगत यो 5 वर्ष अगाडि नै रिपोर्ट्स पनि सार्वजनिक गरेका छौँ होइन।
उसो भए
अब म चाहिँ के भन्छु भने सायद भोलि यस्तो घटनामा छैनन् भनेर म भन्न सक्दिनँ, किन भन्दा मैले आफैले भेटेको छु, मैले आफैले चाहिँ उहाँहरूसँग छलफल गरेको छु, मैले आफैले नेतृत्व गरेको जुन ठाउँमा साथीहरू हुनुहुन्छ हामीले जोगाउन सकेका छैनौँ, त्यो ठाउँमा आज कति बाध्यात्मक स्थिति भएर चाहिँ होइन, तपाईँ डान्स बारदेखि हरेक ठाउँमा चाहिँ हाम्रा जनकलाकारहरू, हाम्रा पूर्व लडाकु साथीहरू त्यहाँ भेटिन्छन् कि हामी त्यो डाटा खोजौँ होइन। म नेतृत्वलाई आग्रह गर्छु, अहिले सरकारमा हुनुहुन्छ, सरकारमा चाहिँ तर मारेर मात्र बस्ने होइन, उहाँहरूको परिवारलाई हालिमुहाली मात्र गराउने होइन, उहाँहरूका परिवारलाई चाहिँ बुर्जुवा, हामीलाई चाहिँ बुर्जुवा शिक्षा भनेर हाम्रो किताब कपी च्यातिएको हो नि। आज उहाँहरूको छोराछोरी चाहिँ कहाँ पढ्नुहुन्छ, कहाँ गर्नुहुन्छ, उहाँहरूको सेटलमेन्ट कहाँ हुनुहुन्छ, आज विद्यार्थी नेता यहाँ हुनुहुन्छ, अब वैज्ञानिक शिक्षा भनेर चाहिँ जसरी चाहिँ अलाब्दै चाहिँ गर्दाखेरि आज कतिचोटि शिक्षा मन्त्रालय सम्हाले कहाँनिर काम भयो त्यतातिर प्रश्न गरौँ, हाम्रो नेताहरूलाई प्रश्न गरौँ होइन। हामीले गरेका हाम्रा त्रुटिहरूमाथि चाहिँ हामीले सच्याउने काम गरौँ, त्यो डाटा खोजौँ, हाम्रा मान्छेहरू कहाँ कहाँ हुनुहुन्छ, कस्तो कस्तो अवस्थामा हुनुहुन्छ, हामीले के गर्नु पर्थ्यो, के त्यतातिर खोजबिन गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
त्यो त्यो
आज आएर यो गरेकै छैन भनेर यो के भन्दा यो चाहिँ लाजलाई ढाक्ने काम के, झुटलाई छोप्ने काम। जब आफू गल्ती गर्छ नि मान्छेले, यस्तै खालका क्रियाकलापहरू चाहिँ आफ्ना दासहरू मार्फत लगाइन्छ कि।
कृष्णजीसँग फेरि म जोडिन चाहेँ। कृष्णजी, तपाईँले एउटा लोकदोहोरी र यसलाई बचाइराख्नुपर्छ, यसलाई निरन्तर रूपमा अझै सबल र सक्षम बनाइराख्नुपर्छ भन्ने एउटा सङ्घमा आबद्ध पनि हुनुहुन्छ। यस्ता किसिमका विवाद सिर्जना हुँदै गर्दा, विवाद निस्किँदै गर्दा यहाँको त्यो प्रतिष्ठान अथवा सङ्घ संस्था केही भूमिका खेल्दैन?
अब अहिले त यो पिर चाहिँ अब राष्ट्रिय इस्यु जस्तो टाइपको भयो होइन, अब राजनीति इस्यु भयो होइन।
राष्ट्रिय पनि राजनीति इस्यु भयो।
अब हामीले चाहिँ विशेष गरी लोक सङ्गीतमा लोकदोहोरीमा विकृति विसङ्गति हुनु हुँदैन, कलाकारहरूको हक अधिकार एक उयो अधिकार चाहिँ प्राप्त गर्नुपर्छ। अनि त्यसको लागि सबै कलाकारहरू एक ठाउँमा उभिनुपर्छ, त्यो उभिनको लागि एउटा संस्था चाहिन्छ भनेर खडा भएको हाम्रा अग्रजहरूले बनाइदिएको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल। अब थुप्रै गीत सङ्गीतमा पनि थुप्रै विकृतिहरू छन्, शब्दमा गरिने शब्दावलीका भाषाहरू होइन, अनि ती भनौँ न परम्परागत रूपमा चाहिँ आउने गीतहरूमा पनि विकृति, त्यसका विरुद्ध पनि हामीले आवाज उठाइरहेका छौँ र कति कुराहरू हामीले छलफलबाटै सहमतिमै चाहिँ कति कुराहरू हामीले सुधारेको पनि छौँ विगतका कुराहरू।
उठाउँछौँ, बोल्छौँ, तर अलि विषयवस्तु साम्य भइसकेपछि मात्रै बोल्छौँ क्या हामी।
हजुर हजुर, होइन हामी जस्तै
यो गीतको विषयमा उठेका प्रसङ्गमा यहाँहरूले जवाब दिनुभएको छ,
पहिला चाहिँ हामीले यो पिरको बारेमा चाहिँ हामीले अब अहिले जवाब दिएका छैनौँ होइन, यो यस होइन त्यो अहिले हामीले आवाज उठाउँदा त एउटा कलाकारको सर्जकको हिसाबले प्रकाश सपुजी पनि हाम्रो लोकदोहोरी प्रतिष्ठानको चाहिँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन, र हामी समग्र सिर्जना कलाकारिताको हिसाब अधिकारबाट पक्षबाट बोल्ने हो होइन, बोल्दै गर्दा र मैले पनि कति कुराहरू बोलिसकेँ होइन।
किनभने आलोचित भइन्छ, यहाँहरूलाई डर त्यो पनि छ।
र हाम्रो संस्था नितान्त अधिकार राज्यले अधिकार प्राप्त दिएको अधिकार दिएको संस्था होइन। हामीले उहिलेदेखि के माग गरेका छौँ भने जस्तै यस्तै यस्तै विवादहरू आउँछन् होइन, अनि केही परम्परागत संस्कृतिमै परम्परागत गीतमा जस्तै तिज गीतमा पनि प्रहार भइरहेका छन् होइन, अनि त्यस्तै प्रहारहरू हुन्छन् भनेर हामीले चाहिँ उहिलेदेखि राज्यसँग हामी लोक कलाकारले मात्रै होइन समग्र कलाकारहरूले नेपालमा गीत सङ्गीत विकास बोर्ड हुन पर्यो, गीत सङ्गीत विकास बोर्ड राज्यले खडा गरिदिनु पर्यो, ताकि कुनै पनि सिर्जना दृश्य मार्फत सब अडियो रेकर्ड भएर दृश्य भएर पनि अब बजारमा आउनुभन्दा पहिला त्यहाँ सेन्सर चलचित्र विकास बोर्ड जस्तै।
त्यो पटक्कै भन्न खोजेको चाहिँ होइन। यो यहाँहरूको विगतदेखिको माग हो, हामीले पनि मान्छौँ, हामीले पनि सुनिरहेको छौँ।
हजुर एकदमै।
मैले जोड्न खोजेको यही विषयमा तपाईँहरू बोल्नु मिल्थ्यो कि मिल्थेन अथवा यो समयसम्म बोलिसक्नु पर्थ्यो या पर्थेन भन्ने प्रसङ्ग हो,
हामी व्यक्तिगत रूपमा त सबै कलाकारहरू बोलिराख्नु भएको छ होइन, जस्तै म आफ्नो सही संस्थाले अब केही विज्ञप्ति त निकाल्ला,
र संस्था बोलेन भन्ने प्रसङ्ग आवश्यकता छैन, बोल्नु पर्दैन।
अब यो राजनीति इस्यु भएको कारणले होइन, हामी त कलाकार एउटा राष्ट्रको सबैको साझा हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यो कारणले पनि राजनीति इस्यु म जोडिएको कारणले
राजनीति इस्यु भए पनि त्यहाँ एउटा कलाकार छ, एउटा सर्जक छन्, त्यहाँ एउटा अभिनय।
हजुर होइन, ऊ कलाकार मर्नु हुँदैन, कलाकारले सिर्जना गर्नबाट वञ्चित हुनु हुँदैन, त्यो माग त हाम्रो पनि छ र रहिरहनेछ होइन, हुन्छ पनि। र रह्यो कुरा राजनीति इस्यु, अब यसबाट के कन्क्लुजन आउँछ, अब हाम्रो बैठक पनि भएको छैन, यो छोटो समय भर्खर 2 दिनको अन्तराल हो होइन। अब हाम्रो चाहिँ कार्य समिति विशाल छ, यसको चाहिँ बैठक बस पाउँदैनौँ, हामी यसको छलफल गर्छौँ र यसको चाहिँ निष्कर्ष पनि निकालौँला, त्यो चाहिँ यहाँले देख्न सुन्न पाउनुहुनेछ।
त्यसो भनेर पटक्कै उम्किन यहाँहरू पाउनुहुन्न पक्कै पनि। म फेरि नरेशजीसँगै जोडेँ। हामीले उहाँहरू दुईजनाका कुराहरू सुनिसक्दा र यहाँको कुरा सुन्दै गर्दा कतै कतै विचारमा हामी एक हौँ कि जस्तो पनि अनुभूति हामीलाई भइरहेछ। तर यो गीतलाई कस्तो फरक ढङ्गले लिन सक्या तपाईँहरूले, कस्तो फरक तरिकाले यहाँहरू जान सक्या, कस्तो बेमेल भने?
अब यसलाई भन्छन् द्वन्द्ववाद।
होइन, कुनै एउटा विषयलाई बहुआयामिक तरिकाले हेर्ने, होइन, हामी त्यो चिन्तनबाट प्रेरित हौँ। हामी हरेक चिज मैले भने नि बाबुराम भट्टराईले एउटा धारणा राख्नुभयो होला, प्रचण्डको एउटा धारणा आयो होला, प्रचण्डले जे भन्नुपर्छ म त्यसमै सहमत हुनुपर्छ, अथवा बाबुरामले जे विरोध गर्नु म त्यसमै सहमत हुनुपर्छ भने छैन। हामी द्वन्द्वात्मक भौतिकवादी हौँ, मैले भने नि त।
तपाईँको अध्यक्षले त भनिसक्नुभयो म गीत पुरा हेर्न भ्याएको छैन, यद्यपि गीत त्यस्तो धेरै ऊ छैन होला, ठिक छ, यसमा विवाद गरिराख्नुपर्ने आवश्यक छैन भनिदिनु भयो।
त्यही पनि भएर सबैभन्दा बढी विचारको विमर्श गर्ने पार्टी भनेको कम्युनिस्ट पार्टी हो, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि फरक मतहरूकोमा द्वन्द्ववादी तरिकाले हेरिन्छ। हामी यसलाई द्वन्द्ववादी तरिकाले हेर्दाखेरि हामी बिचमा केही न केही असहमति आएर धेरै कुरामा असहमति छ जस्तो मलाई लाग्दैन क्या। गीतको बोल मात्रै हेर्दाखेरि अत्यन्त सुन्दर गाइराख्नुपर्ने खालको हुन्छ, तर दृश्यले कतै न कतै गीतलाई बहकाउन खोज्यो। मैले भन्न खोजेको कुरा यति हो, होइन। अब मैले अघि पनि तपाईँलाई भने, म प्रकाश सपुतजीलाई यहीँबाट प्रश्न गर्न चाहन्छु के तपाईँ पिर बिछाउन खोजी खोजी कतै जाने गर्नुभएको छ हो महिला खोज्दै?
यहाँको प्रश्न हो।
मेरो प्रश्न प्रकाश सपुतलाई के छ, तपाईँलाई यसो बेला बेला पिर परेको बेलामा यसो चाहिँ महिलाको शरीरमाथि पिर बिछाउन जाने गर्नुभएको छ?
तपाईँलाई त यसो भन्दै गर्दा तपाईँमाथि प्रश्न उठ्छ क्या भन्ने, तपाईँमाथि प्रश्न उठ्छ एउटा सर्जकले सिर्जना गर्न पाउने कि नपाउने, त्यो दृश्य देख्न कल्पना गर्न पाउने कि नपाउने, जो समाजमा छ, विद्यमान छ।
यदि जानु गर्नुभएको छ भने, यदि जाने गर्नुभएको छ भने त्यही त, होइन उहाँले होइन, भर्खरै मेरो साथीले भन्दै हुन्थ्यो, उहाँले केही अनुभव नगरेर कहाँबाट भन्नुहुन्छ गीत? भर्खर मेरो साथीले भन्दै हुन्थ्यो क्या, उहाँले आफूले केही महसुस गर्नुभएको छ र त गीत बनाउनु भन्नुभएको छ भने त पिर बिसाउने कुरा पनि त कतै महसुस गरे हो कि होइन?
सिर्जनाले त सबै आफै महसुस गरेका कुरा हुन्।
महसुस गरेको पनि हुनसक्छन्। अब कहिले कहिले यस्तो पनि समस्या छ, हेर्नुहोस् आजभोलि हामी पुँजीवादी समाजमा बाँचिरहेका छौँ, हरेक चिज।
चन्द्रमामा यान नपुग्दै कविहरू चन्द्रमा पुगिसकेका थिए।
त्यही त मैले भने नि, अब यो गीतमा चाहिँ उहाँले अब के हुनसक्छ भनेपछि अब अहिले हामी हरेक चिज पुँजीवादले प्रेरित छ, हरेक चिज कमोडिटी भएको छ, हरेक चिज बिक्री गर्ने चिज भएको छ। आज हरेक चिज बेच्नुपर्ने समयमा हामी छौँ भने आजभोलि हामी बाध्यता छ, साहित्य पनि बेच्नुपर्ने अवस्था छ, होइन? साहित्य पनि बेच्ने अवस्था। तपाईँ यसो केलाएर हेर्नुहुन्छ भने प्रकाश सपुतजीमा एउटा समस्या देखिन्छ। उहाँको पहिलो गीत नै अलिकति चोरिएको हो कि अथवा प्लेजियरिजम, जसलाई बौद्धिक चोरी भनिन्छ, म्युजिक चोरी भएको उहाँलाई आरोप लागेकै छ। उहाँको अर्को गीत के अरे बदला बरीलाई भन्ने आएको थियो, त्यहाँ चाहिँ एउटा महिला बलात्कृत भएकी हुन्छ, त्यो महिलाले न्याय पाउन सक्दैन, अन्तिममा मरेर आत्मा भएर बलात्कार के अरे बदला लिन्छ, होइन? जबकि महिलालाई सङ्घर्ष गरेर है तल बरु त्यो महिलालाई त्यहाँनिर यसरी बन्दुक भएर अर्को ड्याङ्ग गोली हानेको देखाउनु पर्थ्यो, कानुनी रूपमा जितेको देखाउनु पर्थ्यो। तर कानुनले नसकेपछि भगवान्ले गर्छ है भन्दा भगवान् सबै कुरा छ भने त कानुन किन चाहियो? आखिर सबैलाई दिइहाल्छ सजाय भगवान्ले। त्यो के देखाइयो भन्दाखेरि महिलाहरूलाई अलिक सङ्घर्ष भन्दा पनि अलिक सङ्घर्षबाट भाग्नुपर्ने खालको चेतनाले उहाँले पछिल्ला गीतहरू आइरहेका छन् कि भन्दाखेरि उहाँले गीत मैले भने नि यो गीतमा केही छैन, ती छापामार महिलालाई चाहिँ कतै मेहनत श्रम गरेर चाहिँ गिट्टी कुट्दै देखाएको भए र अर्को चाहिँ पुरुष पनि ल चाहिँ गरिबीले गर्दा त्यहाँ गिट्टी कुट्दाखेरि त्यहीँ आफ्नो छापामार कमरेडलाई भेटेको भए त्यति धेरै आपत्ति हामीलाई हुन्थेन। हामी त्यो सेयर गर्थ्यौँ, हामी भन्थ्यौँ अझ होइन।
म हाम्रो केसीजीलाई सोध्छु, यो दृश्य छायाङ्कन गर्ने क्रममा अथवा यो त्यहाँनिर घटनाक्रम बनाउने क्रममा, घटना कथा बनाउने क्रममा पनि यहाँ पनि सँगै हुनुहुन्थ्यो होला सायद।
तर भयो के भन्दाखेरि
त्यो दृश्य त्यही नै जोड्नुपर्छ भन्ने प्रसङ्ग कहाँबाट आयो? अरू प्रसङ्गहरू बाटोहरू थिएन त्यहाँनिर?
होइन, यस्तो टोटल्ली अब परिकल्पना बिम्ब बनाएकै हाम्रो प्रकाशजीले हो होइन। उहाँले चाहिँ टिम होइन, टिम उहाँले फाइनल गरिसकेको जो कथावस्तु छ त्यो बेलामा तपाईँले यो भूमिका एउटा निर्वाह गर्नुपर्ने अरे, ल तपाईँसँग भेट्नु छ भनेपछि छलफल गरेपछि यो सुट गर्नुपर्ने भएको छ भने ठिक छ, ओके।
टिममा यहाँ पनि हुनुहुन्थ्यो।
र समाजलाई एउटा समाज यत्रतत्र त्यो हामीले उठाएका वस्तुहरू त समाजमा यत्रतत्र छन् नि त, छैनन् र आज पत्र पत्रिकामा निस्किरहेको छन् भनिसक्यो भने छन्, तर त्यो उठा सुन्नु न,
समाजमा छन्, तर उहाँले भनेको कुरा 10 वर्ष जनयुद्धले जन्माएको समस्या त यो होइन नि। उहाँले बारम्बार त्यही भनिरहनु भएको छ, अथवा माओवादी केन्द्रको भातृ सङ्गठनहरूले यही आवाज उठाइरहेछन्।
अब सुन्नुहोस्, जनयुद्धले समस्या उत्पादन गरेको छ कि छैन? अब चाहिँ तपाईँहरूले विश्लेषण गर्नुहोस्, अब तपाईँहरू अन्तर्क्रिया कार्यक्रम गर्नुहोस्, अब तपाईँहरू त्यहाँ मोर्चामा जति पनि होमिएर देशको लागि गोली खाएर होमिएर हिँडेका मान्छेहरू अब खोज्नुहोस्, अब जम्मा भएर उनीहरूसँग अन्तर्क्रिया गरिराख्नुहोस्, त्यहाँबाट आउँछ अब तपाईँहरूको लागि पोइन्ट। उहाँहरूले बताउनु हुँदैछ आफै, उहाँहरूले अहिले के गर्दै हुनुहुन्छ त? रुकुममा गएर सोध्नुहोस्, त्यो नारी हिजो 14 वर्षमा सिन्दुर पुसेर बसेका नारीलाई सोध्नुहोस्, रुकुममा पुगेर, रोल्पामा पुगेर हेर्नुहोस्, त्यो बन्दुकको गोली अझै पनि उसको छातीमा बोकेर हिँडिरहेको त्यो बन्दुकको गोलीको उनीहरूलाई सोध्नुहोस् न के रहेछ त पीडा, होइन? हामीले त देखाउनुपर्छ एउटा। अब अझै पनि यो 15 वर्षसम्म यो अवस्था फेरिरहँदा पनि, 15 वर्ष अवस्था फेरिरहँदा पनि अझै पनि जनमास नफेरिँदाखेरिको एउटा पीडा होइन के छ त, एउटा झझल्काउन मात्र खोजेको चिजलाई आज यत्रो इस्यु बनाउनु पर्ने आवश्यकता होइन नि त, हो र?
मैले फेरि यहाँलाई जोड्न चाहेको कुरा, त्यो दृश्य छायाङ्कन गर्दै गर्दा, त्यो सिन बनाउँदै गर्दा यहाँहरूले होइन कतै हामी बराइलिएका त छैनौँ कि, अथवा यो अप्ठ्यारो हुन्छ कि भोलि भन्ने त्यो त्यतिखेर त्यहाँनिर क्याच गर्यो कि गरेन भन्ने कुरामा।
होइन, मलाई त मैले भोगेका र मैले बोल्न सक्ने, मतलब मैले भन्न सक्ने, मैले जान्न सक्ने कुरा त मैले भन्न पाउँछु होला। यो सानो सानो कुरालाई लिएर ठुलो इस्यु नबनाऊ होइन। अर्को कुरा, मैले त्यहाँनिर सुट गर्ने क्रममा त्यहाँनिर हामीले एउटा त्यहाँनिर बसिराख्ने यत्र त्यत्र महिलाहरू हुन्छन्, नहुने होइनन्। त्यो महिलाको मैले 2 मिनट मैले एक्ट गर्ने बेलामा त्यो महिलाहरू त होला कोही 5 वर्षदेखि त्यो त्यहाँनिर छ होला, कोही 10 वर्षदेखि त्यहीँ छ होला, कोही 2 वर्षदेखि त्यहीँ छ होला, कोही 2 महिनादेखि त्यहीँ छ होला। मलाई 2 मिनट त्यहाँनिर एक्ट गर्दा त मलाई छाती चर्केर आयो भने त्यो महिलाहरूले त्यहाँ आफ्नो एउटा जीविकोपार्जन गर्नको लागि त्यहाँनिर सङ्घर्ष गरिराख्नु भएको छ। त्यहाँ गएर बुझ्नुहोस् न त्यो महिलाको पीडा के रहेछ त। आज त उनीहरूको आवाज उठिरहेको छ नि त। भोलि यो विषय उठिराख्दाखेरि भोलि एउटा उहाँहरूलाई एउटा व्यवस्थित गर्ने एउटा व्यवस्थित ढङ्ग आइदियो भने त त्यो यो काण्डै समाप्त भइदियो भने त राम्रो त उहाँहरूलाई पनि त राम्रो छ नि त, प्लस पोइन्ट छैन र। म त्यो यति भन्न चाहन्छु कि हामी चाहिँ म एक पात्र हुँ त्यहाँको एउटा होइन, हाम्रो प्रकाशजीले एउटा बिम्ब उतार्नु भएको त्योमा हामीले एउटा होल सबै टिम भएर त्यहाँ गऱ्यौँ। अझ यसको विस्तृत रूपमा स्पष्टीकरण त प्रकाशजीले अझै दिनुहुन्छ। मैले त जानेको र मैले देखेको, मैले सुनेको, मैले केही घटनाहरू भोगेको मैले एउटा तपाईँहरूलाई सुनाउने हो होइन। अरू बाँकीको छलफल त अझै उहाँहरूले गर्नुहुनेछ। र मैले एउटा यति
त्यसपछि कस्तो कस्तो देखियो भने यहाँले जसरी भूमिका निर्वाह गर्दै गर्दा केसु भनेको 500को महिलाको रूपमा पनि चित्रण गर्न थाले। हाम्रो समाज यहाँसम्मको अवस्थामा समाज छ आजको दिनसम्म।
यथार्थ पचाउन सक्दैन समाजले, यथार्थ कहिले पनि पचाउन सक्दैन। तितो सत्य कुरा कहिले पनि समाजले पचाएर हिँड्न सक्दैन। आज त्यही ठाउँमा गिटी कुटेको देखाइन्थ्यो भने त्यो कुरा उठ्दै उठ्थेन के।
जस्तो नरेशजीले भन्नुभयो नि त्यो प्रसङ्गलाई गिटी कुटेको प्रसङ्ग देखाउन।
त्यहाँनिर सुन्नुहोस् नै, त्यहाँनिर सुन्नुहोस्, आज त्यहाँनिर महिला एउटा बाध्यता र परिवारको एउटा व्यवस्था भएर महिलाहरू विदेशमा पुगेका छन्। तिनीहरूलाई के विदेशमा चरम शोषण छैन होला? त्यहाँ गएर बुझ्नुहोस्, म हिजो देश विदेशमा पुगिराख्दाखेरि त्यहाँनिर म कहीँ न कहीँ ठोकिरहेको छु त्यो महिलाहरू। हिजो बिहान त्यही हो द्वन्द्वकालमा होमिएका महिलाहरू आज तिनीहरू अर्काको देशमा गएर गुलाम गरिराख्दाखेरि उनीहरूको के मन रुँदैन होला? रुन्छ नि। जसलाई पनि एउटा तातो गाँस परिवारसँग सँगै बसेर खाउँ जस्तो लाग्दैन? लाग्छ नि जसलाई पनि, होइन र? अनि त्यो देखिराख्दाखेरि एउटा हामीले त्यहाँनिर हामी एउटा मलाई आज केही पऱ्यो भने हिजो मानौँ आज म एउटा काण्डै काण्डमा फसिराख्दाखेरि मलाई भोलि केही पऱ्यो भने म त्यही नेताको ढोका ढकढकाउन जान्छु। भोलि त्यो नेताले मलाई फर्केर सपोर्ट गर्छ, उस्तै पऱ्यो भने मलाई चिन्दैन पनि।
जनवादी कलाकार पनि हो यहाँ।
म जनवादी कलाकार अवश्य पनि। म रक्तिम सांस्कृतिक अभियानमा म 12-14 वर्षदेखि रक्तिम सांस्कृतिक अभियानमा म सडक सडकमा सांस्कृतिक आन्दोलन गरेर सांस्कृतिक कार्यक्रम नाचेर हिँडेको छु म।
त्यसो ठ्याक्कै भनिदिनुहोस् कि यो परिदृश्य साँच्चै छ त भने।
होइन, अब मैले यही भने नि, यो क्वेसन चाहिँ तपाईँहरूलाई अब तपाईँहरू खोज्नुहोस् नेताजी हो, अब तपाईँहरूले खोजेर हेर्नुहोस् साँच्चै रहेछ कि रहेनछ समाजमा। हामीले त एउटा यो यस्तो छ है भने हामीले काल्पनिक रूपमा उतार्यौँ भने अब साँच्चै छ त अथवा छैन त तपाईँहरूले खोजेर हेर्नुहोस्। अब त तपाईँहरूको विषय हो, तपाईँले खोजेर हेर्ने हो, हामीले त उठान गरिदियो, अब तपाईँहरूले खोजेर हेर्नुहोस् र विश्लेषण गर्नुहोस्।
त्यसो भए यति धेरै तर्सिनु पर्ने त्यो पनि माओवादी केन्द्र कार्यकर्ता।
त्यो तर्स उहाँहरूले हामीले टार्गेट गरेकै छैनौँ। किन हामी त एउटा कलाकार हो, हामीले त कलाकारले एउटा सिर्जना गर्न नपाउने, कलाकार एउटा देशको गहना हुन्, उहाँहरूले एउटा सिर्जना उहाँलाई मनमा लागेको कुरा सिर्जना गर्न नपाउने। म भोलि तपाईँको बारेमा मलाई केही मनमा भाव निस्किएला अरे, म तपाईँको बारेमा मैले एउटा गीत बनाउन नपाउने? पाउँछ नि त, पाउँदैन होला र? पाउँछ नि त। त्यो भएको भएर अब चाहिँ तपाईँहरूलाई क्वेसन हो नि, तपाईँहरूले अब अरूलाई दोष लाउन भन्दा पनि पहिला आफूलाई एकचोटि हात छातीमा राखेर छामेर एकचोटि सोध्नुहोस् के साँच्चै त्यो छ कि छैन होला। अब खोज्नुहोस्, जो नेता नेत्रीहरूले जो स्ट्याटस हालेर राख्नु भएको छ नि उहाँहरूले अब खोज्नुहोस्। तपाईँ सँगै सँगै हातेमालो गर्दै यसरी डोराएर हिँडेका साथीहरू कहाँ हुनुहुन्छ एकचोटि खोजेर हेर्नुहोस्, के गर्दै हुनुहुन्छ उहाँले एकचोटि खोजेर हेर्नुहोस्। आज टुडी खेल त्यत्रो टुडी खेल त के तपाईँहरूको होइन, टुडी खेलमा अन्तर्क्रिया कार्यक्रम राख्नुहोस्, टुडी खेल भनिने गरी जनयुद्ध उपस्थित हुनु भएन भने आएर हामी पोइन्ट गर्नुहोस् होइन, किनभने उनीहरूलाई पिरालो छ नि त।
यहाँहरूले वास्तविकता छ, घटना वास्तविकतामै।
अर्को कुरा पनि भन्छु म, अर्को कुरा पनि यति मान्छेहरूलाई अझैसम्म पनि आइराख्नु भएको छैन। किन? आफ्नै पार्टीभित्र आफूलाई पनि डर छ नि, यदि म त्यहाँ गएर मलाई पीडा छ है भनेर बोलिराख्दाखेरि म भोलि पार्टीबाटै बहिष्कार हुने कि म कहाँ जाउँला, उनलाई तर्सित पनि छ क्या।
हरेक कुरा छ नि त त्यहाँ, छैन र? म त एउटा आफूले भोगिराखेको एउटा जनसांस्कृतिक कार्यक्रममा दौडिरहेको एउटा चेली भएको भएर पो आज म खुलस्त आएर बोल्न सकेँ।
त्यो दौरानमा यहाँले देख्नु भएको थियो त्यो पीडा, र आज त्यो पीडा देख्दै हुनुहुन्छ र बोल्दै हुनुहुन्छ यहाँ?
किन नदेख्नु? देख्दै हुनुहुन्छ भन्दा पनि मलाई मसँग हरेक ती डान्स बारमा नाच्ने स्वयं म अहिले म अरूको लागि म रक्सी खाने जाको लागि म पनि स्वयं नाच्न जान्छु भने स्वयं ती चेलीहरू मैले ती चेलीहरूलाई पनि मैले भेटेको छु के, उनीहरू पनि डान्स बारमा नाचिरहेको छन्। हिजो आमूल एउटा क्रान्तिको एउटा झन्डा बोकेर हिँडेका चेलीहरू आज तिनीहरूलाई सही सदुपयोगको रूपमा बाटो गराइदिएको भए त के त्यहाँ गएर त्यो आफ्नो कला प्रस्तुत गर्थ्यो होला नि?
एकैछिन अब हामी लाग्छौँ लेनिन विष्टतिर। उहाँहरूका कुरा पनि हामीले सुन्यौँ, सरस्वती सुन्दै गर्दा कता कता यो गीतले न्याय दिन खोजेको भनेर स्वयं यो गीतको भूमिका निर्वाह गरिरहनुभएको, चरित्र पात्रको रूपमा भूमिका निर्वाह गरिरहनुको केशुजीले बताउनुहुन्छ। तर यही गीत थोरै बङ्ग्याएर दृश्यलाई अर्को ठाउँमा रूपान्तरण गरेको भए सायद यति धेरै विवाद आउँथेन र हामी यो गीत हटाउनुपर्छ अथवा यो गीतलाई करेक्सन गरिनुपर्छ भनेर भन्ने थिएनौँ भनेर हाम्रो नरेश रेग्मीजीले भन्नुहुन्छ। यो गीत करेक्सनै गर्नुपर्ने खालको हो अथवा वास्तविकता नै यही हो?
अब अघि केशुजीले पनि भन्नुभयो, उहाँ आफै पनि जनकलाकार होइन, लामो समय आन्दोलनमा हुनुहुन्थ्यो। अब उहाँले नबुझेको भन्ने पक्कै पनि हुने कुरा भएन होइन। हामी आफै पनि त्यो अभियानमा आन्दोलनमा छौँ। अब यो गीतले बोल्न खोजेको यसले न्याय पक्कै पनि जुन पीडामा भएका व्यक्तिहरू, जुन हाम्रा साथीहरू हुनुहुन्छ, त्यसको मुद्दालाई न्याय गरेको छ जस्तो लाग्छ मलाई। यसले चाहिँ कसैले आत्तिनु पर्ने खालको त्यो टपिक छ जस्तो मलाई लाग्दैन। किन कुनै कुनै समस्या छ है भनेर जब प्रश्न आइसके पछाडि त्यसको हल खोजिनुपर्छ जस्तो लाग्छ। अब त्यो प्रश्नै थिएन भनेर चाहिँ के भन्छ, अब नेपालमा एउटा लिडे ढिप्पी प्रथा भन्छ नि, अब त्यस्तो खालको गऱ्यो भने त कसैको के लाग्दैन, मूर्खको अगाडि दैव पनि दैवको के लाग्दैन भनेको जस्तो हो।
डर
अब जो साथीहरूले अहिले प्रश्नहरू गरिरहनु भएको छ उहाँहरूले भनेकै कुरा मात्र समाजमा लागू हुने, उहाँहरूले भनेकै कुरा मात्र समाज परिवर्तनको विषय बन्ने हो भने त यो समाज त उहाँहरूकै लागि मात्र हुनुपर्ने हो नि त। यो समाजमा त विभिन्न विषय छन्, विभिन्न विचार छन्, विभिन्न चिजहरूले बनेको कुरा हो नि होइन। यसमा हिजोको आन्दोलनको पीडा, रोदन सबै कुरा छ नि त होइन। अब त्यसलाई चाहिँ चटक्क इग्नोर गरेर होइन, अब हुन त अब यस्ता गीतहरूलाई चाहिँ टक्क मन्त्री बनेर झन्डा हल्लाउँदै तपाईँको पैसा उडाउँदै गरेको कथा एकदम सक्सेसफुल बनाइदिएको भए केही साथीहरू मक्ख पनि पर्नुहुन्थ्यो होला, तर त्यो पीडित पक्षलाई चाहिँ अन्याय हुन्थ्यो नि त होइन। आज पीडित पक्षको कुरा उठाउँदाखेरि पीडकलाई अन्याय भएको छ, किन भन्दा पीडकको दृष्टिबाट त त्यो कथा बेच्ने ठाउँ पाइएन। उहाँहरूले त ती कथाहरूलाई देखाएर कति ठाउँमा बार्गेनिङ गर्नुभएको थियो होला, कतिवटा कुर्सीको बार्गेनिङ गर्नुभएको थियो होला, कतिवटा परिवारको सेटिङको बार्गेनिङ गर्नुभएको थियो होला। त्यो ठ्याक्कै त्यो बार्गेनिङ गर्ने ठाउँमा तिमीले भनेको जस्तो त रहेनछ त, अझै पनि तिम्रो कार्यकर्ताको सेटलमेन्ट त भएको रहन्छ भनेर चाहिँ प्रश्न उठ्छ भने
अर्को कुरा उहाँहरू के भन्नुहुन्छ भने स्थानीय निर्वाचन आउँदैछ, निर्वाचन केन्द्रित गरेर माओवादीलाई, विशेष त माओवादीलाई केन्द्रित गरेर यो गीत ल्याइयो भन्ने पनि उहाँ माओवादी केन्द्रका केही कार्यकर्ताहरूको भनाइ छ।
यस छ। माओवादीलाई केन्द्रित गर्नै पर्दैन कि माओवादी आफै स्खलन भइसक्यो जस्तो लाग्छ। केही नेताहरूको परिवारवादको कारण, केही नेताहरूको स्वार्थको कारण, केही नेताहरूको चाहिँ वैचारिक स्खलनको कारण चाहिँ अब माओवाद भन्ने पनि अब सायद अब हुन त अब माओले मर्नु अगाडि उहाँहरूलाई मात्र त्यो अधिकार दिएको भए त म भन्न सक्दिनँ, नत्र भने माओवादको जुन उचाइ छ, जुन ओजन छ, जुन आन्दोलनको स्पिड छ, त्यो अहिले देखिन्छ त?
त्यो यहाँले महसुस गरेको कुरा होला, उहाँको यहाँको व्यक्तिगत विचार पनि होला।
त्यो देखिन्न नि। भनेपछि त्यो आन्दोलन होइन, त्यो एउटा चाहिँ क्रान्तिकारी स्पिरिट अहिले छ त? एउटा नव बुर्जुवा जस्तो, नव धनाढ्य जस्तो, हिजो त्यही विस्तारवाद होइन, साम्राज्यवाद भनेर हामी दलाल भनेर चाहिँ हामी नै होइन आन्दोलन गर्ने, त्यही नेता होइन सिकाउने, आज उनीहरूको अगाडि लम्पसार बनेर पुरै नाङ्गिँदा सुद्धा अझै हामी चाहिँ पुरै कपडा लगाएको छौँ भनेर चाहिँ झुक्काउने एउटा जुन तब्का हुनुहुन्छ जसलाई अहिले बाध्यताले नेतृत्व भन्नु परेको छ, सायद हिजोको दिनमा नेतृत्व हुनुहुन्थ्यो, हामी सम्मान गर्छौँ हिजोको आन्दोलनसम्म, तर आज उहाँहरूले यो आन्दोलन थेक्न सक्नु हुँदैन।
तर यो गीतलाई लिएर नेतृत्वप्रति खासै रुष्ट छैन क्या नेतृत्व, जुन तल कार्यकर्ताहरू लेभल छ त्यहाँनिर बढी देखियो।
होइन, यो त यस्तो नि त, केही चाकरीबाजहरूले एउटा केही तरमाराहरूलाई चाहिँ पिर परेको छ, मैले यति चाकरी गरिनँ भने कमसेकम मलाई नेताले त नहेर्ने भयो, कमसेकम मैले अलिअलि चाकरी गरौँ भनेर चाहिँ त्यो लागेको पनि हुनसक्ला। तर उहाँहरूलाई पनि भित्र मनमा के छ भने त वास्तवमा पीडा चाहिँ छ है भन्ने उहाँहरूलाई पनि लागेको छ कि होइन।
वास्तविक पीडा फिल चाहिँ उहाँहरूलाई पनि भएको छ।
वास्तव उहाँ छ, किन भन्दा उहाँको वरिपरि पनि त ती कार्यकर्ताहरू ठोकेका होला नि, उहाँले पनि कहिलेकाहीँ सधैँभरि अहिलेको जस्तो गाडी नै चढ्नु त भएको थिएन होला, 1-2 वर्ष अगाडि कमसेकम सडकमा त हिँड्नु भएको थियो होला, केही ठाउँमा पुग्नु भएको थियो होला, त्यो त देख्नु भएको थियो नि। आज पो रातारात नवधनाढ्य बन्नु भएको छ होइन। अब यी अब ठेकदार, काला ठेकदारहरूसँग साँठगाँठ बढेको छ, रातारात पैसा कमाउनु भयो होला, आज हुनुभयो नि, हिजो त उहाँहरू पनि सडकमै हुनुहुन्थ्यो, त्यो देख्नु भएको छ।
त्यो कमजोरीका कारण यो गीतसँग उहाँहरू तर्सिएको हो कि भन्ने यहाँको भान भयो।
यो गीतसँग तर्सेको होइन कि अब उहाँहरू आफै अब यो चुनाव भयो भने अब हामीलाई जनताले त साथ दिने कुरा भएन, पहिला त कार्यकर्ताले साथ दिएको छैन, कार्यकर्ताले आफ्नो पीडा भनिरहेको छ, कार्यकर्ता असन्तुष्ट छ भनेपछि चुनावमा यो अहिले जसले जसले आरोप लगाइरहेका छन्, जसले जसले चाहिँ अब अलिक बढी हनुमानगिरी भक्तिगान गाइरहेका छन्, उहाँहरूले मात्र भोट हालेर जित्ने त होइन, होइन। कार्यकर्ता असन्तुष्ट छन् भनेपछि जनताले भोट हाल्ने कुरो भएन। भनेपछि पहिले हामी पत्ता साफ हुन्छौँ भन्ने कुरा पहिले क्लियर छ। भनेपछि यसलाई एउटा देखाएर फेस सेभिङ के काल्पनिक दुश्मन जस्तो, काल्पनिक दुश्मनको चाहिँ एउटा क्रिएट गरेको छ
गर्न मात्रै खोजिया भन्नुभयो। यहाँलाई मैले प्रसङ्ग यहाँ जोडेँ। यो गीत त अहिले माओवादीले भने जस्तै हामीप्रति बढी लक्षित भयो, वास्तविक घटना त्यो होइन भनेको छ। तर यस अगाडिका घटनाक्रमहरू पनि छन्। पशुपति शर्माकै कुराकानी गरौँ र 2038 सालमा उदित नारायणको स्वर रहेको एउटा गीत थियो हिमाल जलेर खरानी, त्यतिखेर पनि प्रतिबन्ध लाग्थे क्या? कुनै कुनै विषयहरू यस्ता हुन्छन् जो
होइन। यो हामीले राजाको पालोदेखि पञ्चायतदेखि हेर्दाखेरि तपाईँको लक्ष्मीप्रसाद देवकोटाको तपाईँ चाहिँ कसैले सुने सुनोस् नसुने,
कोही न कोही ठेस पुग्छ अथवा कोही समुदाय लक्षित छ भने त
एउटा चाहिँ धुलोले भयो नि सुनोस् एउटा, नत्र भने हावाले पनि सुनोस् भन्ने खालका एउटा चाहिँ राजाहरूले प्रतिबन्ध लगाए, त्यसपछि बहुदलमा प्रतिबन्ध, यो लाग्छ हरेक समयमा। किन हरेक परिवर्तनको पछाडि जब जनताको पक्षमा काम गर्दैनन् नि, जब दलालको पक्षमा काम गर्दाखेरि यस्ता गीतहरू उठ्छन्, यस्ता गीतहरूप्रति उहाँहरू तर्सिनुहुन्छ कि उहाँहरू नभनौँ अब भोलि आएर अरू पनि होलान्, आज चाहिँ एउटा नयाँ सामन्तको चाहिँ उदय भएको छ, भोलि अर्को सामन्तको उदय होला होइन।
साँच्चै खराब त्यो गीतभित्र खराबी थियो र पो, अथवा त्यो राष्ट्रहित अथवा लक्षित समुदायप्रति नपुग्नु पर्ने अथवा त्यसले अझै बढी खराब गर्ने थियो र पो रोक्न खोजिया हो कि त्यो तर्फबाट पनि हामीले हेर्नुपर्छ।
अब यस्तो छ, अब कार्यकर्ताको पीडालाई जब गीत सङ्गीत स्रष्टाले होइन, हामीले त बोलिरहेकै छौँ, हामीले त विभिन्न समयमा बोलेका छौँ, रिपोर्ट सार्वजनिक गरेका छौँ, हामी त्यही पेरिस डाँडाको अगाडि टेन्ट गाडेर हाम्रो पीडा त्यत्रो भन्दाखेरि नै तपाईँहरूको मिडिया मार्फत विभिन्न उसबाट आएको छ, कस्तो अवस्था छ। यही माइती घर मण्डलामा होइन घाइतेले उपचार गर्न पाएन भनेर महिनौ चाहिँ उपचार चाहिँ अनसन बस्दाखेरि यही माओवादी सरकारमा हुँदाखेरि लट्ठी हानेर लखाटेको होइन। आज ती लट्ठी हान्नेहरू आज हामीले उपचार गऱ्यौँ भनेर कसरी भन्न सकेको के होइन। आज पीडितहरूले, ती घाइतेहरूले हाम्रो उपचार भएको छैन, पीडितहरूले हाम्रो चाहिँ कुनै मुद्दा सुनवाई भएको छैन भनिरहँदाखेरि जबरजस्ती भइसक्यो भइसक्यो भन्न मिल्छ?
उसो भए अन्तमा उहाँहरू यो गीतबाट तर्सिनु भयो हो, यहाँको निचोड यही हो, यसरी बुझौँ छैन, तर तर्सिनु भयो हो।
अब तर्सिन पर्ने कारण छैन, मान्छेले भने अब गल्ती गरेपछि तर्सिनुपर्छ है, तर्सेको जस्तो अब स्वाङ गरेको पनि हुनसक्छ, तर्सेको जस्तो स्वाङ गरेको पनि हुनसक्छ।
अब केशवलाई पार्ट 2 भनेर पनि भनिएको छ त्यहाँनिर।
हजुर हजुर।
अब प्रकाश सपूत यसरी नै अगाडि बढ्न सक्ने देखिन्छ, यति धेरै आलोचना भयो क्या।
अब यस्तो हो, अगाडि बढ्न सक्ने नसक्ने भन्ने कुरा भन्दा पनि एउटा कलाकारले सिर्जना गर्न पाउँछ, उहाँ अगाडि बढिराख्ने भन्दा पनि उहाँले सिर्जना गरिराख्नु, आफ्नो अधिकारको कुरा सिर्जना आइराख्नुपर्छ होइन।
मैले यहाँलाई भनेको यति धेरै विवाद आएपछि महसुस कस्तो हुँदो रहेछ, मैले यहाँको महसुस बुझ्न खोजे हो।
नाइँ, मैले मेरो महसुस त छुट्टै नै छ होइन, प्रकाशजीको उहाँले आफै ब्रिफिङ गर्नुहुन्छ होला, तर मेरो महसुस चाहिँ अब कता कता एकदम अब पीडितहरू अब जाग्ने भए भनेर एकदम खुसी पनि छु, कता कता मेरो चरित्रको हत्या गर्दा दुःखी पनि छु
अर्को चेतना पो हामीले ल्यायौँ अगाडि, अर्को पर्दाको रूपमा पर्दा अगाडि हामीले ल्याउने काम गऱ्यौँ भन्ने।
होइन। यो यथार्थ सुन्छु, यो यथार्थ कुरालाई हामीले बोल्दाखेरि आज हामी नै टार्गेटमा यो सङ्गीतै टार्गेटमा, यो सन्देशमूलक यो गीत सङ्गीतको सिर्जनै टार्गेटमा पर्नुपर्ने आवश्यकता होइन। एउटा समाजमा घटेको घटनालाई लिइराख्दाखेरि होइन, त्यो देखिराख्दाखेरि चाहिँ मलाई के लाग्छ भने हजुरहरूले पहिला बुझ्नुहोस्। मैले भने नि 16 मिनटको म्युजिक भिडियो छ भने 16 मिनट पहिला हेर्नुहोस्, 5 मिनट चाहिँ आँखा चिम्म गरेर एकचोटि सोच्नुहोस् देश कता छ, कता गइरहेको छ देश। देशमा ती देशको लागि योगदान दिने युवा युवती देशको लागि मात्र होइन, मैले पनि त आज एक ठाउँबाट योगदान दिइरहेको छु, हजुरले पनि एक ठाउँबाट योगदान दिइराख्नु भएको छ त। ती युवा युवतीहरूले के गर्दैछन्? आज डिग्री पढेको मान्छे 40 डिग्रीको घाममा उसले काम गरिरहेको छ। आज ती महिलाहरू यहाँनिर केही गर्छु भनेर बसेका महिलाहरू चरम शोषणमा विदेशी उद्धार गरेर अस्ति ल्याइयो, त्यो त हजुरहरूले प्रत्यक्ष देख्नु भएको छ।
यहाँले भन्नु खोज्नु समग्रमा यस्ता किसिमका सिर्जनाहरू।
त्यो पनि गर्यो। समग्रमा चाहिँ सिर्जनाहरूभन्दा पनि हामीले चाहिँ केही सिर्जना उहाँले एउटा केही देखेको समाजमा घटेको घटना एउटा प्रतिबिम्ब रूपमा उतार्नुभयो। अब चाहिँ केही हामीले सचेत नागरिकलाई बनाइयो। अब चाहिँ तपाईँहरू आफै आफ्नो अधिकारको लागि आफै लड्नुहोस्।
नरेशजी, उहाँले भने जस्तै एउटा उपलब्धि त भएछ नि कता कता होइन र भने तपाईँ आलोचना मात्रै गरेर हुन्छ।
होइन, मैले आलोचना मात्रै गरिरहेको छैन। मलाई दुई तिनवटा विषय यहाँ उठिसकेपछि भन्न पनि मन लाग्यो। जस्तो मैले अघि सापेक्षित कुरा गरेँ, अङ्ग्रेजी एकजना साहित्यकार हुनुहुन्छ, उहाँको नाम डिएच लरेन्स, साह्रै फेमस। उहाँको एउटा किताब सन्स एन्ड लभर्स भन्ने किताब कुनै समय प्रतिबन्धित भएको थियो। त्यसमा के सामग्री थियो भने आमा र छोरा बिचको प्रेम, अलिकति समाजले स्वीकार्नेभन्दा बाहिरको प्रेम होइन।
बाहिरको कुरा थियो।
त्यसै गरी एउटा भ्लादिमिर नोभोकोभ भन्ने एकजना लेखक हुनुहुन्छ, उहाँको ललिता भन्ने उपन्यास विश्वभरि धेरै ठाउँमा प्रसिद्ध भएको छ होइन। त्यसमा के सामग्री छ, त्यसमा पनि अब बाउ र छोरी बिचको अझ शारीरिक प्रेम देखाइएको छ होइन। भनेपछि भन्नु खोजेको कुरो के हो भने प्रतिबन्धै नलाउनु त भन्दाखेरि कहिले कहिले हाम्रो समाजसँग कुनै कुरा मेल खाँदैन, हाम्रो चिन्तन परम्परासँग केही कुरा मेल खाँदैन भने फेरि त्यो प्रतिबन्धै लाउनुहुन्न, सबै कुरा स्वतन्त्र छोडिदिनुपर्छ, सबै कुरा जे मन लाग्छ त्यही गर्न पाउनुपर्छ भन्ने चिन्तनबाट हामी प्रेरित छैनौँ, त्यस्तो होइन।
त्यो पनि होइन।
तर कतै न कतै कसैको भावनासँग ठेस पुग्छ भने त्यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ। मैले अघिदेखि भन्दा प्रतिबन्ध मैले कहीँ भनेको छैन, उहाँले बोल्न पाउनुपर्छ, गाउन पाउनुपर्छ, हामीले पनि विरोध गर्न पाउनुपर्छ, आपत्ति गर्न पाउनुपर्छ।
तर अधिकांश माओवादीले बोल्या शब्द हामीले बोल्या हो, प्रतिबन्धै लगाउनुपर्छ, आम माफी नै माग्नुपर्छ भन्ने कुरामा।
तर सँगसँगै अब हाम्रो त्यस्तो छैन होइन। अहिले कहाँबाट आइरहेको छ कुरो भने केही साथीहरूको जेन्युन कुरा पनि छ, जस्तै उहाँको केही जेन्युन भावना होला, लेनिनजीको केही जेन्युन भावना होला, उहाँले मलाई एउटा प्रश्न उठाउनु भएको छ, म यसको जवाब दिन्छु एकछिनमा है, त्यो ठिक छ। तर अहिले जो साथीको जनयुद्धसँग साइनो पनि छैन, गोरु बेचेको साइनो पनि छैन, जसले जनयुद्धलाई रक्तपात बाहेक के देखेनन्, जसले जनयुद्धमा रगत बगाएको, जनता मारेको बाहेक के देखेनन्, उनीहरू गोहीको आँसु चुहाइरहेका छन्, उनीहरू भनिरहेका छन् मानव उनीहरूले जनयुद्ध भोगे जस्तो। यथार्थ होइन, हिजो माओवादीले सम्झौता गरेर आएको हो, माओवादीले राजतन्त्र सिद्ध्यायो तर संसदीय व्यवस्था सिद्धाउन सकेन। आज सम्झौता गर्यो, के कुरा प्राप्त भयो, के कुरा प्राप्त भएन। हामीले जनमुक्ति सेनालाई होइन होइन
यहाँले भने जस्तो जसले गोहीका आँसु चुहाइरहेछन् उनीहरू नै सत्ता भोग्दाखेरि हरेक ठाउँमा उनीहरू नै छन्।
तिनीहरू को हुन्? तिनीहरू त काङ्ग्रेस एमाले हो नि त। हिजो चाहिँ सबै जनमुक्ति सेनालाई चाहिँ हामी सेना समायोजन गर्नुपर्छ, नेपाली सेनामा हाल्नुपर्छ भन्दाखेरि कहाँ हुन्छ? माओवादी जनमुक्ति सेनालाई त सेनामा हाल्नु हुँदैन, यिनीहरू त विद्रोह गर्छन्, त सत्ता कब्जा गर्छन् भनेर जनमुक्ति सेनालाई सेना समायोजन गर्न दिने को हो त भन्दा तिनी एमाले काङ्ग्रेस हो। हामीले भने जनमुक्ति सेनाको दीर्घकालीन व्यवस्थापन हुन्छ, हाम्रो त्यो सत्ता कब्जा मात्रै हाम्रो चेतना थिएन नि त। दीर्घकालीन व्यवस्थापन गर्नुपर्छ, उनीहरू देशको लागि लडेका जनमुक्ति सेना भन्दाखेरि लड्ने होइन।
अब अन्त्यतिर छ।
हामीले चाहिँ त्यो व्यवस्थापन गर्नु खोज्ने, तर जसले हिजो सबभन्दा बढी जनमुक्ति सेनालाई व्यवस्थापन गर्नु हुँदैन भन्नेहरू एमाले काङ्ग्रेसहरू अहिले चाहिँ होइन, पुरा गोहीको आँसु गयो, ओहो जनमुक्ति सेनालाई कति धेरै पीडा भयो, ओहो यिनलाई कति धेरै दुःख छ भनेर गोहीको आँसु चुहाउन पाइन्छ? त्यो कुरा गलत हो।
कमसे कम तपाईँको पार्टीले गर्न सकेन, उनीहरू त बोले नि होइन, उनीहरू त बोलिरहेछन्।
हामीले जिम्मेवारी हामीले हाम्रो पार्टीले भने यसरी गर्न सकेको छैन, हामी अझै गर्ने प्रक्रियामा छौँ, के कुरा पुगेको छैन, लाग्नुपर्छ। जुन मैले भने जुन भावना सायद यो केशवजी शमशेरको भावना छैन, तर्सिँदैन, माओवादी गीतसँग तर्सिँदैन, राज्य सत्तासँग नतर्सेको, ज्ञानेन्द्रसँग नतर्सेको, यत्रो शाही सेनासँग नतर्सेको माओवादी एउटा गीतसँग तर्सिन्छ?
एउटा गीत देखेर तर्सिनुपर्ने अवस्था पक्कै पनि हुने थिएन होला। तपाईँहरूले यहाँहरूले सही काम गर्नुभएको थियो भने
तर्सिँदैन। तर के कुरा के हो भने सत्य नदेखाएर गलत कुरा भएपछि त्यसलाई सच्याउनुपर्छ भनेको हामीले भनेको र हामी भन्छौँ, यो पनि यो कुरा सत्य हो।
तर्सियो त आजको दिनमा त यो देखियो, आजको दिनमा त अब समाधानको अन्तमा
अर्को कुरा फेरि अलिक भर्खरै मलाई होइन एउटा जवाब दिन मलाई पनि मन लागेको छ क्या, साथी उहाँले मलाई सबै चाहिँ यसको विरोध गर्नेहरू सबै चाप्लुस हुन्, माओवादीको यो गीतको समर्थन गरेर विरोध गरिरहेको जो छन् सब चाकरीबाज हुन्। उहाँ चाहिँ अब अघि बाध्य भयो म लेनिन सरले मलाई भनिसकेपछि, अब उहाँ लाल मण्डललेसम्म दिइसकेपछि यसो उहाँले भन्ने हुन्छ, कार्यकर्ताको बार्गेनिङ भन्ने हुन्छ। बार्गेनिङ त कमरेड हामीसँग पनि केही डाटा छ नि त, हामीसँग केही सूचना प्राप्त भएको छ, हामीसँग केही जानकारी भएको छ, बार्गेनिङ त तपाईँ पनि गर्दै हुनुहुन्छ। मैले भर्खरै पाएको सूचना हुन्छ तपाईँ पनि होइन राष्ट्रिय युवा परिषदमा नियुक्ति खोज्दै पार्टीसँग तपाईँ पनि हिँडेकै हो भने थाहा छैन मलाई।
लेनिनजी, तपाईँ पनि बार्गेनिङमा हो।
उहाँ तपाईँले पनि बाटो बुझाएको, तर मलाई यहाँ नियुक्ति दिन्छ हुन्थ्यो नत्र पनि हुँदैन भनेर तपाईँ पनि राष्ट्रिय युवा परिषदमा जानुभएको थियो नि त। हो, केही कुरा प्राविधिक कुरा मिलेन होला, तपाईँ आफूले बार्गेनिङ गर्नुहुँदैछ, ठिक छ, बार्गेनिङ गर्न आउँथ्यो यो चाहिँ यो चोर हो, यो चाहिँ फटा हो, यो त डाका हो भन्न पाउनुहुन्छ? जेन्युन विषय उठाउनु पऱ्यो नि तपाईँले पनि। सबै मान्छे चाहिँ यो गीतको समर्थन गर्ने सबै चाप्लुस छन्, सबै मान्छे चाकरी मात्रै गरेर हनुमान मात्रै छन्? हाम्रो के चेतना छैन? हामीले के सही र गलतलाई छुट्याउन सक्दैनौँ? हामीले भन्यौँ नि हाम्रा नेताका जीवनशैली मिलेका छैनन्, त्यसलाई सच्याउँ। हामीले भन्यौँ हाम्रो नेताहरू चाहिँ अलिकति विलासी भयो, त्यसलाई सच्याउँ, गाउँ फर्किनतिर बनाऊ, अथवा चाहिँ हाम्रो नेता खबरदार तपाईँले भर्खर भर्खर बाबुराम भट्टराई भगौडा भन्नुभयो, ठिक छ, हिजो बन्दुक बोकाउने नेताहरू आज चाहिँ जनयुद्ध ठिक थिएन भनेर छोडेर हिँड्छ, बन्दुक बोकेर घर घेरौँ न, त्यो कुरा ठिक छ भनेकै छु त। तपाईँ जानुहोस्, हिजो आजको हाम्रो कुनै पुराना कमान्डरहरूले कसैले पनि तपाईँले देखाएको सपना पुरा भएको छैन भने तपाईँसँग अधिकार छ, तिनीहरूले बोकाएको बन्दुक उनीतिर तेर्साउने तपाईँलाई अधिकार छ। तर लगिराख्नु तपाईँ चाहिँ अपमानित जनयुद्धलाई अपमानित गर्नु तपाईँ पाउनुहुन्न।
अब हामी अन्ततिर पनि छौँ। अब बजारमा गइसक्यो गीत, सबैको कानमा परिसक्यो, सबैको मोबाइलदेखि लिएर सबैतिर डाउनलोड भइसक्यो। अब गीत हटे पनि कुनै न कुनै तवरबाट यो अझै बढी व्यापक रूपमा यसले प्रचार चर्चा पाउनेमा चाहिँ सायद तपाईँ पनि अनभिज्ञ हुनुहुन्न होला, तर समाधान के यो बताइदिनुहोस्। नरेशजीलाई प्रश्न गर्दैछु।
यो समाधान मलाई यसको समाधान के हुन सक्छ भने, आज प्रिय साथी प्रकाश सपुतजी, तपाईँ साँच्चै अब साथीहरूले भन्दै हुनुहुन्छ तपाईँ साँच्चै जनमुक्ति सेनाको भावनाबाट प्रेरित भएको हो भने फेरि यति नबुझ्न, तपाईँले देखेको यहाँ जनयुद्ध आफैले भएका साथीहरू पार्टीमा छ नै, फेरि त्यो मात्रै सत्य सबै होइन, त्यो सानो एउटा अंशलाई पूर्ण बनाएर देखाउन पाइने हाम्रो मार्क्सवादी भाषामा छ।
जसले विरोध गर्छ उसले समाधानको पाटो पनि त देखा होला।
पूर्ण पनि हेर्नु सक्छ, रुख देखेपछि जङ्गल नदेखिने, जङ्गल देखेपछि रुख नदेखिने भन्छ कि होइन, रुख मात्रै देखाउनु जङ्गल नदेखेर त हुँदैन नि त, त्यत्रो विशाल परिवर्तन हेर्नुपर्ने हुन्छ। तपाईँले साँच्चै हाम्रो भावनाबाट ओतप्रोत भएर कमरेडहरूको दुःख, जनमुक्ति सेनाको दुःख, अथवा अहिले चाहिँ कैयौँ जनवादी कलाकारहरू कैयौँ खालका दोहोरी साँझमा गीत गाइराख्नु भएको छ भने त्यो दुःखबाट प्रेरित भएर तपाईँले यो कुरा लेख्नु भएको छ भने ठिक छ, हामी यसलाई सम्मान पनि गर्छौँ, तर त्यहाँ केही कुरा मिलेको छैन। त्यहाँ चाहिँ जनयुद्ध लडेको ठुलो हिस्सालाई कतै न कतै चस्का परेको छ। हाम्रा नेताहरू सबै ठुला छैनन्, हाम्रा नेताहरूले आफ्नै छोराछोरी गुमाएका नेताहरू पनि यो पार्टीमा छन्, आफ्नै श्रीमान गुमाएका नेताहरू पनि यो पार्टीमा छन्, उनीहरूलाई पनि आघात पुगेको छ भने तपाईँ साँच्चै नै हाम्रो भावना प्रेरित हुन्छ भने ठिक छ, थोरै सम्पादन गरिदिनुहोस् न, आउनुहोस् कमरेडली तरिकाले हात मिलाउँ र मिलाउँ।
यहाँहरूले जुन ठाउँमा
र साहित्य तपाईँले भन्ने नेपालमा यत्रो साहित्य एउटा गीतमा त्यति ठुलो बहस भएको छ भने त्यो यति धेरै राम्रो तरकारी पकाएर अन्तिममा होइन,
यहाँहरूले भनेको ठाउँमा त्यो
यति धेरै मिठो तरकारी पकाएर अन्तिममा गोबर मिसाउन त पाइएन नि त। यति मिठो सबै कुरा हरेक हिसाबले तरकारी ठिक छ, तर अन्तिममा गोबर मिसाइ त्यो तरकारी खान सकिँदैन, त्यो तरकारी खान सकिँदैन
यहाँहरूले जुन ठाउँमा कमेन्ट गरिरहनु भएको छ त्यो कमेन्ट त्यो अथवा त्यो ठाउँको दृश्य नहर्दासम्म यहाँहरूको हो।
होइन। भर्खरै हेर्नु न, हाम्रो केसु कमरेडले भन्नुभयो कि उहाँलाई चाहिँ त्यो 500 रुपियाँको महिला भन्दा कति चसक्क पऱ्यो, किनकि थाहा छ नि त त्यो पैसा त्यो 500 रुपियाँको महिला भन्दाखेरि त मान्छेलाई अप्ठ्यारो लाग्छ नि त, त्यो किनकि 500 रुपियाँको महिला भन्नु खोजेको के हो भने म 500 रुपियाँमा बिक्री हुने महिला हो भनेर उहाँको बदनाम गर्न खोजेको नि त मिडियाहरूमा। उहाँ त्यति भन्दा त चसक्क लाग्छ भने त्यो गीतमै चाहिँ महिला चाहिँ त्यो त्यही कर्ममा गयो भन्दाखेरि अरू गाह्रो हुन्छ। मैले भने पुरुषको पनि चिन्तामा समस्या देखाइरहेको थिएँ, एउटा कमरेड चाहिँ बाहिर चाहिँ श्रीमती 2 महिना बाहिर जाँदैमा एकैछिनमा पिर बिसाउने हिँड्ने कुरा त्यो चेतना पनि ठिक छैन, त्यसरी प्रस्तुत गर्ने कुरा पनि ठिक छैन। उहाँलाई आफैलाई चाहिँ 500 रुपियाँको महिला कसैले भनेर फेसबुक देख्दा चसक्क हुन्छ भने एउटा महिलालाई, जनमुक्ति सेनाको महिलालाई चाहिँ यत्रो सङ्घर्ष गराएको महिलालाई लास्टमा चाहिँ जे व्यापारमा लागेको रहेछ कसरी राम्रो हुन्छ त?
अब अन्तिममा अब बजारमा गइसक्यो, चर्चा भइसक्यो, विवाद पनि आयो, अब समाधानको पाटो पनि खोज्नुपर्छ।
हुँदैन नि त।
के हुनसक्छ अब यहाँहरूको भूमिका के हुनसक्छ? कहिलेसम्म यो गीतको विषयलाई लिएर चर्चा मात्रै गरिराख्ने हो अथवा चर्चाका लागि, गीतको चर्चाका लागि यी सबै फन्डाहरू बाहिर आइरहेछ?
अब यसको समाधानको विषय भनेकै एउटा चाहिँ समीक्षा नै हो होइन। अब गीत त आइसक्यो, सबैले सुनिसक्नुभयो, हेरिसक्नुभयो, मोबाइलमा कैद पनि भइसक्यो होइन। अब फालेर पनि मान्छेको मस्तिष्कमा मानसपटलबाट स्मरणबाट त भाग जानेवाला छैन।
जानेवाला छैन।
र यसको समाधान भनेको मैले अघि नै मतभेद पनि थोरै त्यो त्रुटि हुनसक्छ उहाँले उठाएको विषयबाट, त्यो थोरै उहाँले कलात्मक हिसाबले मैले भने नि एउटा चलचित्र बन्दै गर्दा एउटा भिलेन नेगेटिभ रोल चाहिँ हुन्छ नि,
यहाँ पनि त्यो उहाँहरूले जुन
त्यसलाई त्यो कुरालाई माथिका मान्छेहरू माथि गए, तलका मान्छेहरू पनि पीडित छन् है जस्तै भनेर एउटा चाहिँ फर्मुला त्यो हजुर जस्तै होइन।
त्यो परिदृश्य मिलाउन सकिन्छ भन्ने यहाँहरूको लाइन पनि त्यो लाइनबाट हो।
उहाँ नरेश सरले अघि नै भन्नुभएको थियो गिटी कुटेको जोड्न सकिन्थ्यो होइन, जस्तैमा त्यो एउटा क्लिप्स होला, जस्तैमा चाहिँ गिटी कुटेको पनि देखाउने, त्यो पनि देखाउने, त्यो पनि देखाउने, त्यो सम्भव भएन होला। र त्यसलाई चाहिँ आकर्षण झन्ड ऊबाट होइन एउटा दुःखै देखाउन खोज्या हो, त्यसको एउटा धरातल होइन अवस्था, अब सानाहरूको अवस्था होइन, यो साना एउटा सपना बोकेर युद्धमा होमिएका चाहिँ कार्यकर्ताको अवस्था यस्तो पनि हुनसक्छ है भनेर एउटा कलात्मक हिसाबले त्यसलाई नेगेटिभ नहेरिकन एउटा चलचित्रको भिलेनको रूपमा टाइपको होइन, त्यसरी चाहिँ महसुस गरिदिएर हाम्रा चाहिँ कमी कमजोरीहरू भएकै छन् है भनेर आत्मसाक्षी राखेर चाहिँ त्यसलाई चाहिँ पोजिटिभ हिसाबले समाज बनाउनेतिर लागौँ भन्छु म त होइन। समाज बनाऊ, नेपाल बनाऊ, साँच्चीकै देश बनाउने आखिर राजनीतिले नै रहेछ, राजनीतिक संरचना नै रहेछ होइन।
ल त्यसो भए
वास्तवमा मलाई पहिला राजनीति मन पर्दैन। नेपालको राजनीति वास्तवमा राजनीति भने त सेवा हो नि त, नितान्त सेवा हो नि, समाजको सेवा हो। तर यहाँ चाहिँ राजनीतिबाट नै धेरै चाहिँ स्वार्थहरू पुरा गरिन्छ क्या।
यहाँ सिर्जना मर्नु भएन, सर्जक मर्ने अवस्था सिर्जना आउने कुरा भएन।
सर्जक त मर्नै भएन, सर्जक मर्नु भएन ताकि प्रकाश सपुतले त्यस्ता सिर्जनाहरू हजारौँ गर्न सक्नुहोस् होइन।
सही हो।
म त्यो एकदम त्यो कामना गर्छु जहिले पनि। र समाजमा रहेका विकृति विसङ्गति, व्यावसायिक गीतहरूसँगै समाजमा रहेका कैयौँ विकृतिहरू उठाउनु पर्ने छ नि त होइन।
अब
त्यस्ता सिर्जनाहरू गर्ने जाँगरहरू नमरोस् भन्न चाहन्छु म चाहिँ।
ल हामी अन्तमा छौँ। अब यो प्रसङ्गलाई अलिकति थाती राखेर जाँदा जाँदै यहाँबाट एउटा गीत सुनौ।
अब आज यस्तै यस्तै एउटा बहस भएको कारणले होइन, म चाहिँ यो एउटा गीत छ
हामी सबै, हाम्रो सबै सहभागी अतिथिहरूले पनि यसमा साथ दिनुहोला।
जुन गीतले नेपालकै चाहिँ एउटा विकास भइदिए एउटा इमेजिन गरेर बनाएको गीत हो। जुन गीत मैले 2012मा स्विजरल्यान्ड जाँदा नेपालको एउटा परिकल्पना गरेर स्विजरल्यान्ड जस्तै नेपाल भइदिए कस्तो हुन्थ्यो होला भनेर गरेको गीत थियो होइन। त्यसको सानो अंश, स्विजरल्यान्ड मात्रै रहेछ त्योभन्दा नि धेरै, ए हाम्रो नेपाल राम्रो रहेछ ओए, हिमाल पहाड तराई खोला नाला झरना, संस्कृति नै हाम्रो रहेछ ओए, हे बुद्ध भूमि लुम्बिनी छ सोलु सगरमाथा, हे बुद्ध भूमि लुम्बिनी छ सोलु सगरमाथा, त्यही पुगेर बुनौला नि पिरतीको गाथा, पिरतीको गाथा, हा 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 सोलु जाने रेल बाटो भए त्यही रेलमा कान्छीलाई कुदाउँथे, सगरमाथा बेस क्याम्पमा बसी तिमीसँगै नजर जुधाउँथे। यस्तै टाइपको।
हस्, यहाँहरू चारैजना आइदिनु भयो, यो बहसमा सहभागी जनाइदिनु भयो र आफ्ना विचारहरू अभिव्यक्त गरिदिनु भयो। यहाँहरू चारैजनालाई एकमुष्ट रूपमा विशेष आभार।
हस्, धन्यवाद।
धन्यवाद।